नमस्कार, कार्यक्रम पहिरोमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपालका कम्युनिस्ट पार्टीहरू टुटफुट र विभाजन नौलो विषय होइन। लामो श्रृङ्खलामा नेपालका कम्युनिस्ट पार्टीहरू विभाजन हुँदै टुट्दै र फुट्दै आइरहेका छन् र अहिले पछिल्लो समय नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका 8वटा कम्युनिस्ट पार्टीहरू बीच एकताको प्रयास भइरहेको छ र यो विषयलाई लिएर नै प्रश्नहरू उठेका छन्। हिजो 2074 सालमा नेकपा बन्दाखेरि त्यो लामो समय टिक्न सकेन, 3 वर्षमा नै त्यो विघटन हुन पुग्यो र अहिले बन्ने यो कम्युनिस्ट पार्टीको एकता कति समय टिक्ला र यसको कार्यदिशा र कार्यक्रम के हुन्छ र अबको यो कम्युनिस्ट पार्टीप्रति मानिसको कति आशा अपेक्षा र भरोसा छ र आम नागरिकका विषयमा यो पार्टीले अब बन्ने पार्टीले कस्तो एजेन्डा उठाउला र नागरिकको दृष्टिकोणबाट अब बन्ने कम्युनिस्ट पार्टीको त्यो घटक र एकतालाई कसरी बुझ्ने यावत विषयमाथि छलफल गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सचीव सोमप्रसाद पाण्डे र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
म कार्यक्रमको सुरुवात चाहिँ सोम सरबाट गर्न चाहन्छु।
हजुर,
यो माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका 8वटा कम्युनिस्ट पार्टीहरू बीचमा तपाईँहरू एकता गर्दै हुनुहुन्छ।
एकता गर्दैछ। हजुर
खासमा यो तपाईँहरूको एकता कस्तो खालको एकता हो यो?
हिमालजी, यसमा थोरै पृष्ठभूमि पनि बताउँ। हामी 2081 सालको असाढ 16देखि 21 गतेसम्म नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन सम्पन्न गरेका थियौँ। त्यो 10औं महाधिवेशनमा हाम्रा धेरै प्रस्तावहरू थिए, त्यसमध्येमा मेजर तिनवटा प्रस्ताव थिए। एउटा प्रस्ताव थियो एक नम्बरमा नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति सम्पूर्ण अब तयारीको पहल सुरु गर्ने, किनकि हामीले नेपालको संविधान 2072 आश्विन 3 गते जेल ल्याएका छौँ, त्यसको प्रस्तावनामै समाजवादमा पुग्ने लक्ष्य लिएका छौँ। त्योभन्दा पछि धेरै राजनीतिक पार्टीहरूले महाधिवेशन गरे, सम्मेलन गरे, अधिवेशन गरे, तर कसैले पनि नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति कार्यक्रम पास गर्न सकेका थिएन। हामीले गऱ्यौँ एउटा। दोस्रो, नेपाललाई अब हामी एउटा समृद्ध राष्ट्र बनाउनु पर्छ, त्यसकारण त्यो समृद्धिको बाटोमा जानको निम्ति पूर्वाधार तयार गर्नको सबै काम गर्नको निम्ति हामी एक सूत्रीय कार्यक्रम अर्जुन दृष्टिको हिसाबले अब मुलुकको समृद्धिमा लाग्नुपर्छ भन्ने दोस्रो प्रस्ताव थियो हाम्रो पार्टीको। र तेस्रो प्रस्तावमा के थियो भने हामी 2064 सालको निर्वाचनमा नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीप्रति चाहिँ 64को निर्वाचनमा, संविधान सभाको निर्वाचनमा 63% मत खस्या थियो। अहिले 2079 साल मङ्सिर 4 गते पुग्दाखेरि त्यो घटेर 48%मा झर्या छ। टोटलमा 100मा अझै पनि 48% मत त कम्युनिस्ट पार्टीको पक्षमा छ। यो सबैलाई अब हामी एकाकार गर्ने र हिजोको जुन 64 सालको निर्वाचनमा जे कम्युनिस्ट पार्टीको पक्षमा मत खस्या थियो, 63% मत खस्या थियो, सकेसम्म त्यही पुर्याउनको निम्ति पहल गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकाकार गर्दै अगाडि बढाउने सकिन्छ। हामी एकता नै गरौँ, त्यो नसकेदेखि कार्यगत एकता होला, सहकार्य होला अथवा मोर्चाको रूपमा होला, कुनै पनि तरिकाले अब कम्युनिस्ट एकाकार।
सोम सर, पहिला 2074 होइन, मैले प्रश्न तपाईँलाई सही भने होइन, मैले 74मै गएँ, फर्काएँ क्या।
सुन्नुहोस्, त्यस कारण चाहिँ हो, म थोरै थोरै म अलिकति थोरै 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 म सकेँ मैले तपाईँको प्रश्नमा। त्यस कारण यो चाहिँ हाम्रो सिलसिला सुरु भएको थियो र त्यसको सँगसँगै हामी धेरै पार्टीहरूसँग हाम्रो पार्टी अध्यक्षले छलफल चलाउनु भयो, चाहे मोहन विक्रमसँग होस्, चाहे नेमकिपाको चाहिँ नारायणमान बिजुक्छे होस्, चाहे सिपी मनाली होस्, चाहे वैद्य समूह होस्, चाहे विप्लव समूह नेत्र विक्रम चन्दसँग होस् या चाहिँ पुष्पकमल दाहालसँग होस् र अरू साना साना पार्टीहरूसँग पनि छलफल चलेको थियो। यसै अन्तर्गत यसैभित्र रहेर अहिले अब हामी अरू धेरैसँग छलफलबाट त्यसले हामीले सार्थकता पाउन सकेन। अहिले चाहिँ नेकपा माओवादी र अरू साना घटकहरूसँग हाम्रो चाहिँ एकता बन्दैछ।
एकता हुँदैछ, ठिक छ। अब तपाईँहरूले जस्तो 74 सालमा गरेको नेकपाको त्यो एमाले र माओवादी बीचको एकता, त्यसमा चाहिँ टाउको जोडिएको तर शरीर जोड्न नसकिएको, त्यसले गर्दा विभाजन भयो भनेर चाहिँ त्यसरी पनि पछि व्याख्या भयो।
एकता।
अहिले तपाईँहरूले गर्ने यो एकता पनि तपाईँहरू सीमित नेताहरूको लागि आत्मरक्षाको लागि गरिएको एकता हो, यो पनि लामो समय टिक्दैन भनेर पनि मान्छेले कटाक्ष गर्न थालिसक्यो तपाईँहरूको पार्टी एकता हुनुभन्दा अगाडि अहिले।
अब यसमा चाहिँ हामी धेरै कुरा राख्दैनौँ, पछि व्यवहारले देखाउँछ यी कुराहरू। 74 साल वैशाख 3 जेठ 3 गते बनेको हाम्रो चाहिँ एकता र अहिलेमा फरक छ।
एउटा त समय परिस्थिति पनि फरक छ, दोस्रो कुरो अहिले जुन मेच्युरिटी अथवा चाहिँ एक खालको हामी खारिएर सबै कुरामा अन्तर्घुलन भएर, अन्तर्घुलन भन्छ नि हामी पार्टीका कार्यकर्ता
तपाईँले 74को भन्दा पछाडि फरक भन्नुभयो, के कुरामा तपाईँहरू फरक हुनुहुन्छ?
होइन, हामी एउटा त समयलाई हेरेका छौँ, दोस्रो कुरो हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तलसम्म हामीले छलफल चलाएका छौँ। यो एकता यो एकता हामीले जसरी
छलफल कहाँ चलेको छ? छलफलै नभइकन यो एकता हुन लाग्यो भनेर तपाईँका पार्टीका सम्मानित नेता झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरूले विद्रोह गर्नुभएको छ। यो त तलसम्म छलफल नै भएन भन्ने त उहाँहरूको मतै छ त। अहिले हतारमा गरिएको एकता यो।
होइन, उहाँहरूको मत कति कति छ त्यो तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। हाम्रो 425 जना केन्द्रीय सदस्यमा तपाईँले 25 जना पनि पाउनुहुन्न उहाँहरूले जस्तै चाहिँ विद्रोह गर्ने र त्यो खालको फरक फरक मत राखेको। अब रामकुमारी झाँक्रीको त अब यहाँहरूले योभन्दा पहिलेकै मेरो इन्टरभ्यूमा पनि सोध्नु भएको थियो, उहाँले जुन अभिव्यक्ति गर्नुभयो चाहिँ बुटोलको कार्यक्रममा साउन 4 गते, त्यसले गर्दा त्यस विषयमा सबै जानकार पनि छौँ र उहाँ चाहिँ सम्भवतः अरू पार्टीमा जानको निम्ति कोही कोसिस पनि भएको थियो, त्यसले गर्दाखेरि पार्टीमा सधैँ विद्रोह गरिरहनुहुन्थ्यो। 3 वर्ष पहिलेदेखि पार्टी एकता भएको
पार्टीभित्र विद्रोह गर्नु त राम्रो हो नि, पार्टीलाई सही ट्र्याकमा ल्याउनका लागि आवाज उठाउनु।
विद्रोह एउटा विद्रोह दुई किसिमको हुन्छ, रचनात्मक विद्रोह हुन्छ एउटा है, विद्रोहको निम्ति विद्रोह र चाहिँ त्यो अलि अलि आक्रामक तरिकाको जहिले पनि विद्रोह गर्ने भावना हुन्छ। रचनात्मक विद्रोहलाई हामी त्यसलाई स्वीकार्छौँ, स्वीकार्नै पर्छ राजनीतिमा, तर उहाँको रचनात्मक विद्रोह थिएन। त्यस कारण चाहिँ अब तपाईँले भन्नुभएकोमा चाहिँ रामकुमारी झाँक्रीको र घनश्याम भूषालको उदाहरण दिएर अथवा चाहिँ झलनाथ खनालको उदाहरण दिएर अहिले पार्टी एकतामा ठुलो अवरोध खडा हुन्छ कि भन्ने कुरो चाहिँ त्यो छैन।
आउँछु म तपाईँसँग ल।
हामी देखिरहेका छौँ, गनेका छौँ 425 जनामा अब 25 जना भन्दा बढी जाने हामीले चाहिँ देखेका छैनौँ। त्यस कारण चाहिँ भोलिको एकताले त्यो सबै कुरा फाइन्ड आउट गर्छ, पुष्टि गर्छ र उहाँहरूले चाहिँ अब जे गरिरहनु भएको छ त्यो आन्दोलनको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति, मुलुकको अहिलेको परिवेशको निम्ति र चाहिँ जे हामीले चाहिँ एउटा सङ्कल्पका साथ एउटा मुलुकलाई अगाडि बढाउनको निम्ति जे खालको समर्पणका साथ जानुपर्ने हो त्यसमा चाहिँ कमी देखिया छ।
ओके, पुष्टि गर्दै जाला।
हामी त अझै पनि सुध्रिनुहोस् भन्छौँ, तर उहाँहरूले कमजोरी गरिरहनु भएको छ।
ओके दिनेश सर, अब यो अहिले माओवादी, नेकपा एस लगायतका 8 दलले गर्न लागेको एकता, यो साँच्चै विचारधारा सहितको एकता र यो समय सापेक्ष सही ढङ्गको एकता छ या पुराना नेताहरू विशेष त अब अलिकति आत्मरक्षा गर्नका निम्ति गरिएको एकता हो, तपाईँलाई के लाग्छ?
अब यसमा एउटा कुरा त के हो भने सर्भाइभल पोलिटिक्स छ, पोलिटिक्स अफ सर्भाइभल भन्छ। किनभने अहिलेको चेन्ज कन्टेस्टमा अब पार्टीहरूलाई आफ्नो प्राण रक्षा गर्न, आफ्नो अस्तित्व स्थापित गर्नलाई, कायम राख्नलाई गाह्रो छ। किनभने चुनौतीहरू एकदमै आएको छ, माउन्टिङ च्यालेन्जेसहरू छन्, हिमालयन च्यालेन्जेसहरू छन्। अब त्यो स्थितिमा चाहिँ पार्टीहरूले आफ्नो प्रासङ्गिकता, आफ्नो रिलिभेन्सी कसरी स्थापित गर्छन् त्यो कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यसकारण मेरो विचारमा अब हरेक पार्टीले चाहिँ आफ्नो चेन्ज कन्टेस्टमा आफ्नो नयाँ रणनीतिका साथ आउनु जरुरी छ। अब एकता हुनु आफैमा नराम्रो कुरो होइन, किनभने हामी पार्टी सिस्टम भनेको चाहिँ धेरै पार्टी हुनु मात्रै होइन, वर्केबल पार्टी हुनु पर्यो, भाइब्रेन्ट पार्टी हुनु पर्यो। त्यसले चाहिँ एउटा वर्केबल अल्टरनेटिभ दिन सक्नु पर्यो। पार्टीहरू चाहिँ के छ भने एउटा चाहिँ भाइबल अल्टरनेटिभ दिन सक्नु पर्यो। किनभने अब के छ भने खुद्रा खादी धेरै पार्टीहरू छन्, अब 8वटा पार्टी जोड्दै हुनुहुन्छ, यसलाई चाहिँ अहिले नै नेगेटिभ नभनौँ होइन, त्यो ठिक छ, पोजिटिभ छ, अझै पनि जोड्न सक्नु भने त्यो पनि राम्रो। किनभने के छ भने पार्टी बिल्डिङ कस्तो छ भने हामी कहाँ अब अहिले आजै निर्वाचन आयोगको भन्दैछ 125वटा पार्टी, अब 125वटा एक्ज्याक्टली, अब 125वटा पार्टी नै चुनाव लड्यो भने त्यो मतदाताले त्यो मतपत्र कति लामो बनाउनु पर्ने होला, त्यो भोट कसरी के गर्ने होला, कसको के एजेन्डा हो, त्यो कुरो छुट्याउन पनि धेरै गाह्रो हुन्छ होइन।
अझै दर्ताको प्रक्रियामा छन् ती पार्टीहरू, 7वटा थिए।
र जनताले कसरी एउटा भाइबल अल्टरनेटिभ कुन हो, कसले चाहिँ एउटा लिडरसिप दिन सक्छ भनेर फेरि के हुन्छ भने धेरै पार्टी हुनुको मतलब के छ भने हङ पार्लियामेन्ट हुन्छ, कसैको पनि मेजोरिटी आउँदैन। त्यस कारण के हो भने त्यसले झन् ठुलो एउटा अस्थिरतामा लैजान्छ। त्यस कारण अब एउटा नेपालको राजनीतिलाई को समस्या के छ भने अस्थिरताको समस्या हो, कुशासनको समस्या हो। र यो आयाराम गयाराम भन्छ, हर्स ट्रेडिङ, पार्टी फुट्ने जुड्ने, को कुन गुटमा छ कुन के गुटमा छ, पार्टी बाहिरबाट एउटै देखिन्छ तर भित्र गुटै गुटको सङ्ग्रह मात्रै हो। र गुटै गुटको सङ्ग्रह राख्नुभन्दा बरु चाहिँ के छ भने एउटा चाहिँ बेटर अल्टरनेटिभमा जानु त्यो पनि राम्रो हो। अब एउटै कुरा चाहिँ म सोमजीलाई के भन्न चाहन्छु भने अहिलेको ग्लोबल ट्रेन्ड चाहिँ कम्युनिजमको पक्षमा छैन। अहिले हामीले एकदम कम्युनिस्टिक आन्दोलन गर्छौँ, कम्युनिस्ट विचारधारामा, माओवादी विचारधारा, लेनिनवादी, मार्क्सवादी विचारधारा भन्यो भने त्यो चाहिँ धेरै त्यो भाइबल अल्टरनेटिभ हुँदैन। के भनौँ भने हामी चाहिँ अहिले सामाजिक न्याय, समाजवाद, लोकतन्त्र, सुशासन यो हो। अब पुरानो चाहिँ के छ भने हामी माइन्डसेटबाट मुक्त हुनु पर्यो। अब
भनेको तपाईँले कस्तो भन्नुभयो कि कम्युनिस्ट विचारधारा छोड्नुपर्छ भन्नुभएको कि
एक्ज्याक्टली मलाई के लाग्छ भने समाजवादी नै भनौँ, जस्तो उहाँको नाम समाजवादी छ, फेरि अहिले अब हामी कम्युनिस्ट आन्दोलन गर्न चाहन्छौँ भन्दाखेरि त्यो अलिक मिल्दैन। त्यस कारण के छ भने पहिलो कुरा एक्ज्याक्टली मेरो विचारमा के छ भने कम्युनिस्टको नाम झुन्ड्याएर अहिलेको उसले एट्र्याक्ट गर्दैन, अहिलेको भोटरले एट्र्याक्ट गर्दैन।
भनेको कम्युनिस्ट छोड्नु पर्यो अब उहाँहरूले के के गर्ने त अब, कसरी जाने त उहाँहरू?
ठिक छ, हामी के भनौँ भने हामी समाजवाद चाहन्छौँ, ठिक छ, तर लोकतन्त्र सहितको समाजवाद। किनभने समाजवादको नाममा के भयो भने राज्यवाद भयो, के स्टेट क्यापिटलिजम भयो, स्टेटले जम्मै कुरा चाहिँ कन्ट्रोल गर्यो, त्यस कारण त्यो चाहिएको होइन। अहिले चाहिँ के हो भने एउटा मल्टिपार्टी डेमोक्रेसी, लिबरल भ्यालुजहरू चाहियो, सोसल जस्टिस चाहियो। समाजवाद ठिक छ, समाजवाद चाहिँ के छ भने किनभने सामाजिक न्यायको कुरो छ, समाजवादको कुरा हुँदाखेरि सामाजिक न्यायको कुरा हुन्छ। अब अहिले अब यसमा फेरि समस्या के छ भने माओवादी जस्तो पार्टीसँग पनि एकता हुँदैछ। अब त्यो माओवादीको खालि यो सर्भाइभल स्ट्राटेजी मात्रै हो कि कहीँबाट भए पनि यो ओत लाग्ने एउटा चाहिँ के छ भने यो समाजवादी पार्टीसँग माधव नेपालजीको पार्टीमा ओत लाग्ने मात्रै स्ट्राटेजी हो कि के हो, होइन? किनभने माओवादीको एउटा खास किसिमको क्यारेक्टर छ, होइन? ऊ अहिले पनि कम्युनिस्ट एउटा ह्याङओभरमै छ, जबकि चाहिँ के अहिलेको ग्लोबल ट्रेन्ड त्यो होइन। त्यस कारण के हो भने म अहिले के भन्छु भने अहिले चाहिँ यो राजनीतिको नयाँ व्याकरण बनाउनु पर्ने बेला पनि हो। अहिले चाहिँ एउटा खास गरी नेपालकै भन्नु यत्रो जेनजी मुभमेन्ट भयो
होइन, अब तपाईँले स्पष्ट भनिदिनु पऱ्यो नि त कुन धारा लिनु पऱ्यो। तपाईँले भनेको कम्युनिस्ट विचारधारा लिएर या कम्युनिस्ट पार्टीहरूले अब निकास दिन सक्दैन भन्ने तपाईँको स्पष्ट सन्देश हो भने त्यसमा कम्युनिस्ट पार्टीहरूले कुन सिद्धान्त लिने, कुन नीति लिने, कुन कार्यक्रम लिने, कुन बाटो हिँड्ने?
होइन? हो
अब तपाईँले भनेको लोकतान्त्रिक समाजवादमा जानु पऱ्यो, अब सबै
होइन, अब किनभने अब यो कम्युनिजमको सिक्का अब चल्दैन। एउटा कुरा स्पष्ट हुनु, हजुर, एकदम एकदमै एकदम डेमोक्रेटिक बाटोमा जानु पर्यो, समाजवादी बाटोमा जानु पर्यो, सामाजिक न्यायको बाटोमा जानु पर्यो, सुशासनको बाटोमा जानु पर्यो।
भनेको लोकतान्त्रिक समाजवादमा सबै जानु पऱ्यो। लोकतान्त्रिक समाजवाद
अब हामीले चाहिँ के छ भने एकदम स्टालिनले भने जस्तो चाहिँ सोसाइटी यहाँ बनाउँछौँ, हामीले भनेको जस्तो माओवादीले परिकल्पना गरेको जस्तो कहाँ छ? जस्तो भन्नुहोस् न, अहिले के मार्क्सको लेनिन जहाँ जन्मे, जहाँ चाहिँ सोभियत क्रान्ति भयो, के त्यहाँ लेनिनवाद छ? के चाइनामा माओवाद छ? तेङ सियाओपिङले के भन्यो? बिरालोको रङसँग मलाई मतलब छैन, कालो होस् कि सेतो होस्, मुसा समात्छ कि समात्दैन। त्यस कारण के छ भने डेलिभरी हुनु पर्यो, डेलिभरी हुनु पर्यो।
होइन, लोकतान्त्रिक समाजवादमा आयो भने डेलिभरी दिन सक्छन्, त्यो हुनसक्छ भन्ने आधार के त?
जनतालाई चाहिँ के हो जनता, जस्तो उहाँले के भन्नुभयो भने समृद्धि, त समृद्धि त के हो भने समृद्धि कसरी आउँछ? उत्पादन त हुनु पर्यो नि खालि
होइन दिनेश सर, तपाईँले भनिदिनु पर्ने अब लोकतान्त्रिक समाजवादमा आयो भने उहाँहरू आउनु हुनुभयो भने कसरी तपाईँले भनेको डेलिभरी चाहिँ पुरा हुन्छ या चाहिँ डेलिभरीको सवालमा उहाँहरू उत्कृष्ट हुनुहुन्छ?
होइन। यस्तो छ, अहिलेको ग्लोबल चाहिँ इडियोलोजिकल फ्रेमवर्क के हो भन्दाखेरि एउटा कन्भर्जेन्स भएको छ
होइन, असफलता फेरि लोकतान्त्रिक धार मान्नेहरू पनि आज डेलिभरीको सवालमा त उहाँहरू पनि सफल हुनुहुन्न, कसरी सफल हुनुहुन्छ त?
होइन? त्यो यस्तो छ, त्यो लोकतन्त्र असफल भएको होइन, लोकतन्त्र होइन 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 होइन, त्यो त के हो भने लोकतन्त्रको माल फङ्सनिङ भयो, लोकतन्त्रको आवरण भयो, तर त्यहाँ चाहिँ लोकतन्त्र भएन, त्यहाँ चाहिँ चरित्र नै भएन नि, त्यो लोकतन्त्रको आवरण मात्रै भयो।
भने लोकतान्त्रिक धारा जो हुनुहुन्छ उहाँहरूले पनि डेलिभरीमा त कहाँ जनतालाई सन्तुष्ट बनाउन सक्नु भएको छ सर? चरित्र भएन।
त्यस कारण उहाँहरूको लागि मेरो सुझाव के छ भने अब अहिले पुरानो त्यो ह्याङओभर यो छोडौँ, अब नयाँ कन्टेस्टलाई एक्सेप्ट गरौँ। अहिलेको कन्टेस्ट के हो भन्दाखेरि के हो भने नेपालको प्राग्मेटिक इन्टेलिजम, यो गालब्रेथ भन्ने इकोनोमिस्ट थिए, उनले के भन्थ्यो भने यो अहिलेको दुनियाँमा कम्युनिजम, पुँजीवाद यस्तो भन्दा पनि हामी प्राग्मेटिक हुनु पर्यो, प्राग्मेटिक इन्टेलिजेन्ट प्राग्मेटिजम भन्थ्यो के उनले। उनको शब्द के छ भने इकोनोमिक्स हुन् ठुलो, उनले चाहिँ इकोनोमिक्समै नोबेल प्राइज पाए, उनले के भन्थे इन्टेलिजेन्ट प्राग्मेटिजम। त्यस कारण के छ भने अब अहिलेको चाहिँ 19औँ शताब्दीको, 20औँ शताब्दीको, 19औँ शताब्दीको विचारधाराले अहिलेको यो डिजिटल एरालाई धेरै सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन। अहिले चाहिँ हामी एउटा डिजिटल एरामा पोस्ट चाहिँ के छ भने इन्फर्मेसन सोसाइटी, त्यसबाट पनि अगाडि आइसक्यौँ हामी। यत्रो म्यासिभ चेन्जेसहरू भइरहेको छ।
ओके, अब यो विषय तपाईँको विषय उहाँबाट लिउँ न त।
त्यस आखिर कम्युनिजम भन्ने बित्तिकै कहाँ के हुन्छ भने कि त भन्नु पर्यो हामी खालि बेकार कम्युनिजमको खालि नाम मात्रै झुन्ड्याउँछौँ कम्युनिस्ट पार्टी भनेर, तर आखिर हामीले खोजेको त के छ भने मल्टिपार्टी डेमोक्रेसी नै हो नि। मल्टिपार्टी डेमोक्रेसी हो भने त लिबरल भ्यालुजहरू, बहुलवादलाई, विभिन्न विचारधारालाई स्वीकार गर्नु पर्यो
होइन, लोकतन्त्रमा त बहुलवाद मान्ने पार्टीहरू हुन्छन्, विचारधारामा फरक हुनसक्छ, तर
हो होइन? तर सुन्नुहोस् न, तर कम्युनिजम हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ के साँच्चीकै सर्वहारा वर्गको अधिनायकवाद, के चाहिँ कम्युनिस्ट वान पार्टी स्टेट बनाउन खोजेको हो त? त्यो कुरा चाहिँ स्पष्ट रूपमा भन्नु पर्यो, स्पष्ट रूपमा भन्नु पर्यो।
ओके सुन्नु सर, तपाईँलाई म यही विषय प्रश्न गरेँ, तपाईँहरूलाई उहाँले सुझाव दिनुभयो, यो सुझावलाई तपाईँले कतिको चाहिँ आत्मसात गर्नुभयो या त्यसलाई कति आत्मबोध गर्नुभयो?
होइन, यस्तो छ। अब यसमा दिनेश सरले भनेको कुराहरू आफ्नो एउटा भ्यू हुन्छ र मार्क्सवादको कुरा गऱ्यो भने हो, हामीले चाहिँ अहिले पार्टी एकता गर्दाखेरि पनि मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेरै हामीले चाहिँ त्यो प्रस्ताव अगाडि बढाएका छौँ।
सटिकमा सर यो बढाउनु भएको छ।
तर सँगसँगै हामीले के गरेका छौँ भने नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति सम्पूर्ण हाम्रा प्रक्रिया अगाडि बढाउने गरी त्यसभित्रका लोकतान्त्रिक अभ्यासहरू, बहुदलीय व्यवस्था अन्तर्गत गरिने सम्पूर्ण गतिविधिहरू, तर मात्रै के हो भनेदेखि मुलुकको समृद्धिको पहिलो हाम्रो चाहिँ प्रस्ताव र पहिलो हाम्रो चाहिँ लक्ष्य चाहिँ मुलुकको समृद्धि हो।
होइन, उहाँले त भन्नुभयो कम्युनिस्ट पार्टीको ब्यानर राखेर अब चल्दैन, लोकतान्त्रिक समाजवादमा आउनु पर्यो।
सुन्नुहोस् न, तर अब सरले भने जस्तो चाहिँ अब यस्तो छ, उहाँले भन्नुभएको छ त्यो आफ्नो एउटा भ्यू पनि हो।
अब होइन, तपाईँले कतिको आत्मबोध गर्नुभयो भन्ने प्रश्न हो मेरो।
तर एउटा कुरा के छ भने मार्क्सवाद पढेको मान्छेले के भन्छ भने मार्क्सवादले 1848मा सिद्धान्त प्रतिपादन गर्दाखेरि उनले के भनेका छन् भने कम्युनिस्ट मेनिफेस्टो जे म तयार गरेको छु एउटा विज्ञान हो र त्यो विज्ञान चाहिँ त्यो देशको विशिष्टता अनुसार चाहिँ लागू हुन्छ। जुन देशमा जुन अवस्था छ त्यही अनुसार चाहिँ मार्क्सवाद लागू हुन्छ हो। अब सर्वहारा श्रमजीवी वर्गको अधिनायकत्व त हामीले प्रमुख रूपमा हेर्नै पर्छ। तल्लो वर्ग नउठाइकन देशको संरचना, देशको विकास पक्नु म भन्दैछु, म भन्दैछु अलिकति ल अलिकति उदाहरण दिनुहोस् न, म थोरै म राख्न दिनुहोस् है।
कहाँ उठाउनु भयो तपाईँहरूले? त्यही उठाउनु भएन भनेर त अहिले नेपो बेबी नेपो किड्सको त्यो एजेन्डा लिएर जेनजीले विद्रोह गरे। त्यही त उदाहरणले तपाईँलाई यो भने मैले,
त्यसकारण चाहिँ मार्क्सले भनेको जस्तो अब चाहिँ त्यो देशको विशिष्टता अनुसार चाहिँ क्रान्ति हुन्छ र त्यो देशको शासन व्यवस्था कम्युनिस्ट पार्टीको शासन व्यवस्था चल्छ भन्ने उनको सिद्धान्त हो। त्यसैभित्र त्यही मेनिफेस्टोभित्र रहेर हामी अगाडि बढेका छौँ। त्यही अन्तर्गत चाहिँ रुसमा चाहिँ के भयो, त्यहाँको विशिष्टता अनुसार चाहिँ मजदुरबाट त्यहाँ क्रान्ति भयो, लेनिनले गर्नुभयो। चिनमा के भयो, अनि त्यहाँ चिनमा के किसान थिए, किसानबाट त्यहाँ क्रान्ति भयो र माओले कम्युनिस्ट पार्टी सिद्धान्त।
होइन म त्यहाँ धेरै उदाहरण दिएको छैन। नेपाली होइन, अलिअलि मैले ठोस विषयमा मात्रै बहस गर्छु आज, ठोस विषयमा।
सुन्नु न, त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा के हो भने हामी अहिले 2049 सालको पाँचौँ महाधिवेशनबाट बहुदलीय जनवाद हामीले जो चाहिँ स्वीकार्यौँ, कार्यक्रमको रूपमा ल्यायौँ, त्यो एउटा सामान्य कुरा होइन। मार्क्सवादभित्रको त्यो एउटा कम्पोनेन्ट हो। एउटा चाहिँ मार्क्सले जसरी चाहिँ सिद्धान्त प्रतिपादन गर्दाखेरि एउटा विज्ञान हो र त्यो देशको विशिष्टता अनुसार चाहिँ कम्युनिस्ट पार्टीको सरकार चल्छ, शासन व्यवस्था चलाइनुपर्छ भन्ने जे चाहिँ सोच हो, त्यसै अन्तर्गत हामीले जनताको बहुदलीय जनवादलाई स्वीकार्यौँ र हामीले बहुदलीय प्रतिस्पर्धामा आयौँ। बहुदलीय प्रतिस्पर्धाबाट पनि हामीले नेपालमा कम्युनिस्ट पार्टीको सरकार सञ्चालन गर्ने
त्यही पनि तपाईँहरूले अब छोड्दै हुनुहुन्छ, तपाईँहरूले जब जब छोड्दै हुनुहुन्छ, माओवादीले माओवाद छोड्दैछ, तपाईँहरू नयाँ सिराबाट जाँदै हुनुहुन्छ भनेपछि तपाईँले त्यो व्याख्या गऱ्यो भने कहाँ काम लाग्यो त अब?
अब म होइन, मलाई होइन, दुई मिनट, म एक मिनट मात्रै कुरा राख्छु है। त्यस कारण चाहिँ हामीले त्यो वेबाट अगाडि बढेका थियौँ। हामी चाहे चाहिँ 2051 सालमा मनमोहन अधिकारीको सरकार होस्, त्यो पनि जनताको बहुदलीय जनवादभित्रकै एउटा चाहिँ पेरिफेरीभित्र थियो भने हामी 62-63को जनआन्दोलन गऱ्यौँ थियो त 2052 साल फागुन 1 गतेदेखि।
अब यस्तो गरौँ, अब मेरो प्रश्नमा होइन, यो त मैले उहाँले तपाईँलाई सुझाव दिएको हुनाले यो विषय तपाईँलाई प्रश्न गरेको, अब मेरो प्रश्न तपाईँलाई,
त्यस कारण चाहिँ मात्रै के हो भने अब यो चाहिँ अब सिद्धान्त कुरोमा सिद्धान्त त त्यो मार्क्सवादलाई नेपाली विशेषतामा ढालेर अनि कम्युनिस्ट शासन प्रणालीबाट यो देशको विकास गर्ने हो। हामी अहिले लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ र चाहिँ त्यसै अन्तर्गत यो मुलुकको समृद्धि, मुलुकको अग्रगमन र हामीले चाहिँ मुलुकलाई एउटा समृद्ध राष्ट्रको सँगसँगै नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति हामीले आफ्नो योजना अगाडि बढाएका छौँ। यो मात्रै कुरा हो।
होइन, नेपालमा कम्युनिस्ट पार्टी चाहिन्छ या नेपाली माटो या चाहिँ नेपालको लागि कम्युनिस्ट पार्टी पनि एउटा चाहिन्छ, एउटा धारको लागि भनेर भन्ने हो भने यो लामो समयमा तपाईँहरू सर्वहारा वर्गको चाहिँ उत्थानका निम्ति कम्युनिस्ट पार्टीहरू विशेष एजेन्डा त्यो हुन्छ, तपाईँहरू त्यसको लागि लड्नुहुन्छ, या माओवादीले पनि त्यसलाई नै मूल एजेन्डा बनाएर अगाडि बढेको थियो। तर आज जेनजीहरू जो 28 वर्ष मुनिका पुस्ताहरू नेपो बेबी र नेपो किड्स जो चाहिँ एउटा सीमित वर्गका नेता भनौँ न, विशेष गरी टार्गेट नेतालाई छ, छोराछोरीको जीवनशैली अलिक फरक र सामान्य नागरिकको जीवनशैली र उनीहरूको जीवनशैली बिच तुलनै भएन। तपाईँहरू धेरै मोटाउनु भयो या तपाईँहरूको छोराछोरीले मात्रै लाभ लिए भन्ने उहाँहरूको मूल एजेन्डा पनि छ। त्यो हिसाबले अब कम्युनिस्ट पार्टी नेपालमा चाहिन्छ, फेरि सर्वहारा वर्गको उत्थान गर्छन्, त्यसको लागि पनि कम्युनिस्ट पार्टी चाहिन्छ भनेर भन्ने आधार त के देखिन्छ त?
होइन, यस्तो छ, तपाईँहरूले हेर्दाखेरि दुई बेलाको सरकार नेकपा एमालेको भनौँ 51 सालको मनमोहन अधिकारीको सरकारलाई कम्युनिस्ट पार्टीको सरकार भन्न मिल्छ र त्यसको सँगसँगै 2074 सालमा भएको निर्वाचनपछिको सरकारलाई भन्न मिल्छ। तर हामी अरू बेलामा संयुक्त छौँ। अहिले गएकै जेनजीभन्दा अगाडिको सरकार हेर्नुभयो भने यो देशमा 78 सिट भएको नेकपा एमाले र 88 सिट भएको नेपाली कङ्ग्रेसको संयुक्त सरकार हो। र यो सरकार चाहिँ के हो? यो देशको अलौकिक सरकार हो, बिरलै बन्ने सरकार हो। किनभने हामीले 2046-47 को जनआन्दोलन पनि यो देशमा बहुदलीय व्यवस्था ल्याउँदाखेरि काङ्ग्रेस कम्युनिस्ट मिलेर ल्याएका थियौँ र हामीले 62-63 को जनआन्दोलनमा पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले यो देशमा गणतन्त्र ल्याएका थियौँ। र हामी केमा खुसी थियौँ भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस 88 सिट भएको र 78 सिट भएको नेकपा एमालेको कम्युनिस्ट पार्टीको दुईटा पार्टीको डेमोक्रेटिक पार्टी र कम्युनिस्ट पार्टीको सरकार बनेर यो देश अब विकास गर्छ भन्ने थियो, त्यो त भएन। त्यसो तपाईँले यो भन्न पाउनुहुन्न कि नेपालको यो अस्ति जेनजी 2082 साल भाद्र 23 गतेभन्दा पहिलाको सरकार कम्युनिस्टको मात्रै थियो भन्न त मिल्दैन।
भाद्रको 23-24 गते हो
यसमा चाहिँ नेपाली कङ्ग्रेसकै हाम्रो संयुक्त सरकार हो त्यति बेलाको। तर आश चाहिँ थियो है, म त धेरै आशावादी, किनभने चाहिँ यत्रो दुईवटा ठुल्ठुला पार्टी जो संसदमा चाहिँ 138 सिट भएदेखि हामी बहुमत सिद्ध गर्छौँ, धन्नै 2/3 पुग्ने गरी चाहिँ दुईवटा पार्टीको एकता भएर अनि यो सरकार बन्दाखेरि अब जसरी हिजो हामीले यो देशको परिवर्तनको निम्ति 46-47 को जनआन्दोलन होस् अथवा 62-63 को जनआन्दोलन होस्, त्यसबाट व्यवस्था परिवर्तन गरेका थियौँ, राजतन्त्र समाप्त गरेका थियौँ, अब यो देश बनाउँछ भन्ने आश चाहिँ थियो, तर गरेन।
भएन, अब
त्यसकारण चाहिँ यो चाहिँ अवस्था आएको हो। त्यसकारण चाहिँ अहिले हामीले ठ्याक्कै भन्दाखेरि कम्युनिस्ट पार्टीको मात्रै सरकारबाट यो काम भएन भन्न मिल्ने ठाउँ त छैन, तर जिम्मेवारी छ फेरि। किनखेरि प्रमुख रूपमा चाहिँ केपी ओली नेकपा एमालेको प्रधानमन्त्री भइसकेपछि धेरै काम गर्न पर्थ्यो भन्ने कुरा तपाईँकै यही टेलिभिजन आएर भन्ने मान्छे मै हुँ। जसरी मुलुक र जनताको निम्ति जे काम गर्नु पर्थ्यो त्यो गर्न सकेन र मुलुक र जनता बिर्सियो है।
त्यो गर्न सकेन।
नेपाली जनताको चाहना, भावना र आवश्यकता सँगसँगै हामीले संविधानको प्रस्तावनामै लेखेको समाजवासन पुग्ने लक्ष्यको निम्ति जे खालको चाहिँ प्रक्रिया सुरु गर्नु पर्थ्यो, एउटा ट्र्याक निकाल्नु पर्थ्यो, मुलुकलाई अग्रगमनको बाटोमा र समृद्धिको बाटोमा लैजानु पर्थ्यो, त्यो लान सकेन भन्ने त हामी नै हौँ। र अब जेनजी आन्दोलन आउँदाखेरि पनि हामीले त्यो सोचेका थियौँ जुन
ठिक छ, म त्यहाँ आउँछु जेनजी विद्रोहको मेरो प्रश्न। तर अब हिजो केपी शर्मा ओली र प्रचण्ड बीचको एकता, मूलत उहाँहरू दुईजना बीचमा जे छलफल भयो तल्लो कार्यकर्ता पङ्क्तिमा छलफल हुनै पाएन, उहाँहरू दुईजनाको स्वार्थ मिल्यो एकता भयो, स्वार्थ मिलेन पार्टी विभाजन भयो भनेर स्पष्ट बाहिर आयो, त्यो सत्य पनि हो होइन। त्यो हिसाबले अब अहिले माधव नेपाल र प्रचण्ड बीचको एकता, मूलत अन्य पार्टी पनि छन् साना पार्टीहरू, उहाँहरू बीचको एकता चाहिँ त्यो 74मा भएको प्रचण्ड र केपी शर्मा ओली बीचको एकता र अहिले माधव नेपाल र प्रचण्ड बीचको एकता बीच तपाईँ समानता के पाउनुहुन्छ, भिन्नता के पाउनुहुन्छ?
होइन, अब यस्तो छ, यो एकता जुन हो, पहिलो कुरा त पार्टी पङ्क्तिहरूको बिचमा मन चाहिँ माझामाझ हुनु जरुरी छ। कुनै पनि एकता भनेको चाहिँ के छ भने नेताहरूले मात्रै चाहेर एकता हुँदैन। त्यो कुरा चाहिँ के हो भने माथिदेखि तलको चाहिँ गाउँ कमिटीसम्म एक किसिमको चाहिँ क्ल्यारिटी हुनु पर्यो। एउटा मैले के देखिरहेको छु भने पहिलो कुरो त आइडियोलोजिकल क्ल्यारिटी नै छैन। अब नेकपा यसले माओवादीको एजेन्डा स्वीकार गरे हो कि माओवादीले चाहिँ उहाँहरूको एजेन्डा स्वीकार गरे हो, त्यो कुरो नै क्लियर छैन। बाँकी त अरू धेरै खुद्रा खाद्रीहरू छन्, उनीहरूको बारेमा अहिले धेरै चर्चा नगरौँ। भनेपछि त्यो चाहिँ के हो त, आइडियोलोजिकल क्लियरिटी छ जस्तो मलाई लाग्दैन। कम्युनिजमको जहाँसम्म कुरा छ, हेर्नुहोस् मनमोहन अधिकारीजीले
तपाईँले त्यसमा क्लियर छैन भन्नु, तर अघि तपाईँले भन्दै हुन्थ्यो नि त, किनकि अब यो कम्युनिस्ट पार्टीहरू बिचमा जुन एउटा टुटफुट छ नि, अहिलेको यो प्रचण्ड र माधव नेपाल बिचको एकता चाहिँ एक किसिमले उहाँहरू बिचमा अलिकति लामो समयदेखि नजिक हुनुहुन्छ, त्यो हिसाबले यो एकता चाहिँ दीर्घकालीन पनि हुन्छ, टिकाउ पनि हुन्छ भन्ने कता कता नेकपा यसका नेताहरूले भन्नुभएको छ, मैले पहिले पनि सुनेको कुराहरू उहाँहरूले भन्नुहुन्छ। यो चाहिँ कति तपाईँलाई
यस्तो छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो अहिले नै चाहिँ हामीले एकदम यो एकदमै टिकाउ हुन्छ, सस्टेन गर्छ, यिनीहरूले एउटा बेटर अल्टरनेटिभ दिन सक्छन् भन्ने चाहिँ अहिले नै प्रेडिक्ट गर्न गाह्रो छ। अहिले चाहिँ miles to go before I sleep भने जस्तो धेरै चाहिँ यात्रा तय गर्न बाँकी नै छ। तर एउटा कुरा पनि कुनै पनि पार्टी बिल्डिङको लागि पहिलो कुरा त के हुनु पर्यो भने मिनिमम प्रोग्राम, आइडियोलोजिकल बेस के हुने, त्यो कुरामा चाहिँ एउटा चाहिँ क्ल्यारिटी चाहिँ हुनु जरुरी छ। र अघि फेरि म दोहोऱ्याउँछु, अब अहिलेको दुनियाँमा चाहिँ जुन चाहिँ 21st सेन्चुरीको पनि हामी एउटा यस्तो टाइममा छौँ जुन बेला चाहिँ के छ भने यति म्यासिभ परिवर्तन भयो, ग्लोबलाइज वर्ल्डमा हामी छौँ।
तपाईँले नेपालमा म चाहिँ कम्युनिजम लागू गर्छु भनेर अब त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। र नेपाली विशेषता ठिक छ, नेपाली विशेषताको के हो
होइन, अहिले पनि 48% कम्युनिस्टकै धार किता छ, त्यो हिसाबले पनि कम्युनिस्टको त एउटा पङ्क्ति त छ नि अहिले पनि।
होइन, यस्तो छ कम्युनिस्टको त खालि एउटा नाम नराखियो। यो ओलीजी कति कम्युनिस्ट हुनुहुन्छ? कम्युनिजमको चाहिँ के छ भने कम्युनिस्ट मेनिफेस्टो बोकेर के जति पनि भ्रष्टाचार गर्न पाइने हो? त्यो चाहिँ के छ भने त्यो कुनै गीता हो, त्यसलाई बोकेर जति पनि पाप गर्न पाउने हो? त ओलीजीले कति भ्रष्टाचार गर्नुभयो यही कम्युनिजमको नाम झुन्ड्याएर, बाँकीले कति भ्रष्टाचार गरिरहेको छन् यही कम्युनिजमको नाम गराएर बेचेर। भन्दाखेरि यो त कम्युनिजमसँग कुनै लिनुदिनु छैन। अहिले नेपालका जुन र प्रचण्डजी जो चाहिँ मैले जनयुद्ध गरेँ भन्नुभयो, तर उहाँको चाहिँ के छ भने अहिलेको प्रपर्टी एसेट कति छ उहाँको, उहाँको चाहिँ लाइफ स्टाइल के छ, उहाँको लाइफ स्टाइल के छ भने कुनै पनि चाहिँ के छ भने विनोद चौधरीभन्दा तगडा छ उहाँको, त्योभन्दा बढ्ता एसेट होला उहाँ, त्योभन्दा बढ्ता प्रपर्टी होला उहाँको, होइन? त के छ भने ओलीजीको नै भन्नुहोस् न, संस्थागत भ्रष्टाचार गरेको छन्, होइन? भनेपछि कम्युनिजमसँग के साइनो छ त?
भनेको खसीको मासु खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने नै प्रविधि उहाँहरूमै छ।
कम्युनिजमसँग कुनै कम्युनिस्ट आइडियोलोजीसँग, कम्युनिस्ट आइडियोलोजी, कम्युनिस्टको आइडियोलोजीसँग के प्रचण्डको, के ओलीजीको या कुनै पनि कम्युनिस्ट नेताको कुनै साइनो छ त? के पनि साइनो छैन नि। खालि के छ भने यो त कम्युनिजमको नाममा जनता ठग्ने काम भइरहेको छ, जनताले झुक्याउने काम भइरहेको छ। हामी सर्वहारावर्गको उनीहरूको लाइफ स्टाइल हेर्नुहोस् न,
भनेको सच्चा कम्युनिस्ट नेपालमा छैनन् भन्दै हुनुहुन्छ तपाईँ?
छँदै छैन नि, छँदै छैन। पहिलो कुरा त यो सबै के छ भने यो हेर्नुहोस्, मनमोहन अधिकारीजीले त त्यो बेला भन्नुभएको थियो कि कम्युनिस्टको नाम चाहिँ चेन्ज गरौँ, कम्युनिस्टको नाम चाहिँ चेन्ज गरौँ, यो कम्युनिस्ट भन्ने
के जनतालाई भ्रम छार्ने काम भएको छ आज?
मनमोहन अधिकारी भन्नु भएन होला अब तपाईँसँग, अब तर आम रूपमा
होइन भन्नुभएको थियो, होइन उहाँले भन्नुभएको थियो। उहाँले चाहिँ अब भन्नुभएको मतलब यो एउटा प्रश्न उहाँले चाहिँ के छ भने छलफलमा ल्याउनु, यो पनि गर्ने हो कि भनेर उहाँको एउटा चाहिँ मलाई जहाँसम्म सम्झना छ, मैले पढेको याद छ। त्यस कारण के छ भने अब अहिलेको दुनियाँमा जस्तो भन्नुहोस् न यो, त्यस कारण अहिले चाहिँ हामी यो मार्क्सवाद लेनिनवादको यो चाहिँ क्लासिकल थ्योरीहरूभन्दा बाहिर निस्कनु जरुरी छ। हामी चाहिँ के छ भने ग्राउन्ड रियालिटी के छ, आजको चाहिँ चेन्जिङ रियालिटी के छ, त्यो दुनियाँमा चाहिँ के हो भने हामीले अब नेपालमा चाहिँ के छ भने सर्वहारा क्रान्ति हुन्छ, त्यो मोडलमा अहिले जाँदैन, त्यो सम्भव छैन। त्यस कारण के छ भने हामी रियलिस्टिक हुनु पर्यो र अहिले चाहिँ के हो भने र के भन्नु पर्यो, तिन चारवटा कुरा छ। जस्तो अहिलेको एजेन्डा के हुनु पर्यो भने सामाजिक न्याय हुनु पर्यो, होइन? यत्रो गरिबी र धनीको बिचको खाडल छ, त्यसलाई चाहिँ हामी समाप्त गर्छौँ भन्नु पर्यो। तर यो कुनै पनि भाइलेन्ट मेथडबाट हुँदैन। कम्युनिजमले के भन्छ, भाइलेन्ट मेथडबाट, र कम्युनिस्टले वान पार्टी स्टेट अहिले बिल्डिङ गर्न सम्भव छैन। अहिले नेपालमा चाहिँ के छ भने म एउटा वान पार्टी स्टेट बिल्डिङ गर्छु भनेर त्यो सम्भव छैन। कुनै पनि किसिमको अधिनायकवादलाई जनताले स्वीकार गर्दैन। त्यस कारण के छ भने अहिले सुशासनको कुरा छ, समाजवादको कुरा छ, सामाजिक न्यायको कुरा छ, गरिबीलाई हटाउने कुरा छ। त्यो चाहिँ अब के हो भने एउटा डेमोक्रेटिक मेथडद्वारा, एउटा बहुलवादी प्रक्रियाद्वारा, एउटा लिबरल डेमोक्रेटिक भ्यालुजमा चाहिँ हामीले टेक्नै पर्ने हुन्छ। त्यस कारण के छ भने नेपालमा पार्टीहरू ब्यान गर्दैन। त्यस कारण मेरो विचारमा जुन कुरो आखिर तपाईँहरूले यो के कम्युनिस्ट भन्दै हुनुहुन्छ त के साँच्चीकै नेपालमा अब कम्युनिस्ट पार्टी बाहेक सबै पार्टी ब्यान्ड हुन्छ, यो गर्न सकिन्छ त? सम्भव छैन नि, त्यो गर्न सकिँदैन नि। के कुनै किसिमको अधिनायकवाद स्थापित गर्न सकिन्छ? सकिँदैन नि। त्यस कारण के छ भने पिपुलको एसपिरेसन के हो भने समानता हो। अफकोर्स समता, समानता भन्दा पनि समता भन्छौँ, इक्विटी हो, गुड गभर्नेन्स हो, सुशासन हो। अब अहिले चाहिँ जेनजीको पनि के छ भने रिभोल्ट पनि यही हो। किनभने जेनजीले के हेऱ्यो भने तपाईँले ठिक भन्नुभयो, किनभने यहाँ त के छ भने एउटा धेरै ठुलो ठगैती भइरहेको छ, लोकतन्त्रको नाममा धेरै ठुलो धोकाधडी भइरहेको छ, केही खास व्यक्तिहरूले चाहिँ के हो भने देशलाई लुटिरहेका छन् र अर्बौँ खर्बौँ रुपियाँको चाहिँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार चाहिँ के छ भने संस्थागत भएको छ, संरचनागत भएको छ, इन्स्टिट्युसनलाइज भएको छ, कानुनै चाहिँ के छ भने गलत कानुन बनाएर चाहिँ लुट्ने काम भइरहेको छ। भन्दाखेरि के छ भने अब यसलाई चाहिँ के छ भने एउटा रिभोल्ट भयो। अब अहिलेको कन्टेक्स्टमा हामीले पुरानो चाहिँ भाष्यबाट अहिले नयाँ नेपालको चाहिँ हामीले एड्रेस गर्न सक्दैनौँ। र एउटा कुरा के छ भने जस्तो प्रचण्डजी हुनुहुन्छ, आउट अफ डेट भइसक्नुभयो नि, उहाँको के रेलिभेन्सी छ अहिले भन्नुहोस् न? उहाँ त पार्ट अफ the problem हो नि, पटक पटक प्राइम मिनिस्टर उहाँ भएकै हो नि, अस्तिसम्म उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले गरेको कुशासन, उहाँले गरेको भ्रष्टाचार के कुनै, त्यस कारण म त के भन्छु भने अहिले नेकपा एस र अरू पार्टी यो प्रचण्डजीसँगको यो धेरै चाहिँ प्रचण्डजी भेरी अनप्रेडिक्टेबल मान्छे, उहाँसँग कुनै चाहिँ त्यो एउटा स्थिर चरित्र होइन र उहाँमा चाहिँ के छ भने आधारभूत नैतिकताको पनि गम्भीर कमी छ। त्यस कारण मलाई लाग्दैन कि एकता होस् ठिक छ, तर यो चाहिँ धेरै लामो जाला जस्तो मलाई लाग्दैन। त्यस कारण के छ भने तपाईँले यो म के सुझाव दिन चाहन्छु, यो परम्परागत चाहिँ के छ भने ऊहरूभन्दा पनि नयाँ किसिमको एउटा चाहिँ व्याकरण बनाउनु पर्यो, पोलिटिक्सको व्याकरण चेन्ज गर्नु पर्यो, नयाँ किसिमको स्ट्रक्चर बनाउनु पर्यो, नयाँ किसिमको संरचना, नयाँ चाहिँ ग्राउन्ड चाहिँ क्याप्चर गर्न सक्नु पर्यो, अहिलेको चेन्ज कन्टेस्टलाई बुझ्नु पर्यो।
त्यो बेला आएको छ। अब यो तरिकाले चाहिँ अगाडि बढ्न सकिँदैन, चल्दैन।
मलाई के लाग्छ भने यो धेरै खुद्रा खाद्री कुरा गरेर अहिले धेरै यो वर्केबल हुँदैन।
ए ओके, अगाडि बढ्ने
गर्नुभयो भने राम्रो हो, मेरो शुभकामना, तर म चाहिँ यो धेरै वर्केबल होला जस्तो लाग्दैन।
तर त्यो सम्भावना देख्नुहुन्न। ओके, अब सम्पर्क सर, अब तपाईँहरू खासमा तपाईँहरू एकता के को लागि भन्ने चाहिँ गम्भीर प्रश्न हो होइन? तपाईँहरू अघि नै सुरुमा मैले प्रश्न गरिहालेँ, अब सीमित नेताको लागि, यो आत्मरक्षाको लागि होइन, अस्तित्व रक्षाका लागि गरिएको एकता हो वा साँच्चै तपाईँहरू केही त्यस्तो ठोस कुरा केही गर्दै हुनुहुन्छ, के को लागि एकता गर्नुभयो?
अब यसमा पहिले एउटा एक शब्दमा मुलुक र जनताको प्रति, जनताप्रति अब विश्वास जगाउने काम गर्नु भएन भनेदेखि समाप्त हुने भयो है।
यसको जवाब चाहिँ तपाईँले अलिकति टपिक प्रश्न दिनुहोस् त। त्यो पनि ठिक छ, तर मैले त्यो पनि ठिक छ, अब के को लागि तपाईँहरू गर्नुभयो भन्ने हो।
सुन्नुहोस् न, त्यस कारण चाहिँ समाप्त हुने। म अब अहिले तपाईँलाई यो एकताको विषयमा कुरा गर्छु। मैले तपाईँलाई एउटा पृष्ठभूमि बताएँ। हामी 10औं महाधिवेशनको तेस्रो प्रस्तावको रूपमा पार्टी एकताको कुरालाई अगाडि बढाएका थियौँ र हाम्रो अध्ययन के छ भन्दाखेरि यो देशमा एउटा भू राजनीतिको हिसाबले यता चीन छ, समाजवादी मुलुक, कम्युनिस्ट पार्टीकै सरकार हो त्यो, कम्युनिस्ट पार्टीकै सरकार बनेको र चाहिँ त्यो चरम एउटा चाहिँ विकास गरेको देश हो है। यतापट्टि हाम्रो भारत छ, डेमोक्रेटिक कन्ट्री हो, पुँजीवादी हिसाबले आफ्नो चाहिँ कार्यक्रम अगाडि बढाएको देश हो। त्यसको बिचमा हामी एउटा सामरिक महत्त्वको ठाउँमा छौँ। त्यसकारण यसको ब्यालेन्सको निम्ति पनि यो देशमा कम्युनिस्ट पार्टी बलियो भइरहनुपर्छ, मेरो अध्ययनको कुरा। त्यस कारण चाहिँ हामी मुलुकको हितको निम्ति, सुन्नुहोस्, मुलुक हो म भन्दैछु, म थोरै जवाब, म अलिकति कुरा मात्रै राखौँ है, कुरा मात्रै राखौँ।
तपाईँहरू कम्युनिस्ट पार्टी बलियो कसरी हुनुहुन्छ? बलियो रहेको नेकपा एमाले विभाजन गरेर तपाईँहरूले औचित्य पुष्टि गर्न सक्नु भएको छैन भनेर त झलनाथ खनालले पटक पटक भन्नुभएको छ। सोमप्रसाद सर,
त्यस कारण चाहिँ हाम्रो विचारमा यदि यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भएको खण्डमा यो देशले दुर्भाग्य बेहोर्न पर्छ भन्ने हामी चिन्तित छौँ र त्यसको चाहिँ शङ्का गरिरहेका छौँ है।
कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने काम तपाईँहरूले गर्नुभयो भनेर आरोप छ के?
त्यसका हो अब यसमा चाहिँ भयो नेताहरूकै कारणले यहाँ मात्र एउटा संसारका सबै देशमा जुन कम्युनिस्ट पार्टीको चाहिँ अवसान भएको छ, विघटन भएका छन्, कम्युनिस्ट पार्टीको नेताकै कारणले भएको छ, त्यो पनि हामीले देखेका छौँ, त्यो पनि उदाहरण दिँदै है।
त्यसमा नि जिम्मेवार तपाईँ सहित तपाईँहरू भन्ने छ के?
त्यस कारण चाहिँ अब हामी छौँ, कति को अंश कति पर्छ आफ्नो ठाउँमा छ।
एमाले जस्तो या नेकपा जस्तो शक्तिशाली फुटाएर एमाले भयो, एमाले फुटाएर तपाईँहरूले अझ कमजोर बनाउनु भयो
त्यस कारण चाहिँ अब हामीले नयाँ ढङ्गबाट नयाँ सिराबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ हो नि। हामी नयाँ सिराबाट लैसकेका छौँ। हामी लोकतन्त्रमा विश्वास गर्ने कम्युनिस्ट पार्टीको सदस्यले जनताको मतबाट आफ्नो उम्मेदवारी र चाहिँ विजय प्राप्त गरेर सरकार बनाउने, जनताको मन नजितिकन हो। हिजो 80को दशकसम्म के थियो, बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भन्ने कम्युनिस्ट पार्टीको सिद्धान्त थियो भने अब हामीले त्यसलाई परिवर्तन गरेर केमा ल्याएछौँ, जनताको अभिमतबाट मात्रै कम्युनिस्ट पार्टीको सरकार बनाएर सुधारका काम गर्ने, मुलुकलाई गन्तव्यमा पुर्याउने भन्ने हाम्रो अहिलेको लक्ष्य हो। यही अन्तर्गत हामीले अहिले पार्टी एकताको निम्ति पहल गरेका छौँ। कति सफल हुन्छौँ कति असफल हुन्छौँ भोलि देखाउँछ। तर अहिले के छ भनेदेखि चाहिँ दिनेश सरलाई एउटा शङ्का छ। हिजो पनि कम्युनिस्ट पार्टीका नेता अब नाम लिनुभयो, प्रचण्ड कणको नाम लिनुभयो, केपी ओलीको नाम लिनुभयो, अरू सबै पार्टी नेताहरूको नाम लिनुभयो। हो, हिजो भएका घटनाले हामीलाई केही दुखी बनाएको छ, तर अब त्यो पाइँदैन भन्ने हाम्रो चाहिँ यसमा चाहिँ
बनाएको छ। अब एउटा प्रश्न मेरो तपाईँलाई, अब तपाईँहरू पार्टी एकता गर्नुभन्दा अगाडि नै नेकपा एकीकृत समाजवादी पार्टीभित्र तीनवटा धार देखिएको छ। एउटा चाहिँ माओवादी लगायतका पार्टीसँग एकता गर्नुपर्छ भन्ने, अर्को चाहिँ होइन पुरानै अब नेकपा यसको औचित्य पुष्टि भएको छैन, यही पार्टीमा रहेर यो पार्टीलाई नै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। अर्को चाहिँ नेकपा एमालेसँग चाहिँ जानुपर्छ, एमालेसँग चाहिँ जो पुरानै घर हो उहीँ जानुपर्छ भन्ने पनि एउटा पङ्क्ति छ त्यहाँ। त्यो हिसाबले गर्दा अब तपाईँहरू खासमा पार्टी एकता गर्दै हुनुहुन्छ कि विभाजन?
अब म तपाईँलाई कुरा गर्नु छ भने यो सोमप्रसाद पाण्डे पार्टी एकताको निम्ति सबै अप्सन खोल्न, ढोका खुल्नुपर्छ भन्ने व्यक्ति हो। म यो पार्टी विभाजन 2078 साल भदौ 9 गते माधव कुमार नेपालको हातमा चाहिँ प्रमाणपत्र प्राप्त भयो। 7 गते 2078 सालको भदौ 7 गते 11:45 बजे रातिसम्म म र रघुपन्त पार्टी एकताको निम्ति पार्टी विभाजन हुन नदिनुहोस् भनेर लाग्ने व्यक्तिमध्येको एउटा म पनि हो। त्यस कारण चाहिँ तपाईँले भन्नुभएको हामीले एक नेकपा माओवादी मात्रै होइन, नेकपा एमालेसँग पनि हामीले चाहिँ प्रयत्न गरेका थियौँ। तर नेकपा एमालेबाट अहिलेको कुरा हामीले एक वर्षको बिचमा सबै राजनीतिक पार्टीहरू हामीले जब महाधिवेशनबाट पार्टी नेकपा एकीकृत समाजवादीले सबै पार्टीलाई सबै कम्युनिस्ट पार्टीलाई गोलबन्द गर्ने भन्ने जुन सोचका साथ हामीले प्रस्ताव पास गऱ्यौँ नि, त्यसपछि हामीले माओवादी एमालेसँग कुरा नगरे पनि होइन, गरेको।
होइन, अहिलेको कुरा गरौँ न। तपाईँहरू अहिले अहिले अहिले
तर के भइदियो, नेकपा एमाले ढोका खोलेन, अलिअलि छिद्रबाट चाहिँ पुवालबाट हेऱ्यो, पुवालबाट पस्न सक्छौ भने पस्छ भन्यो, तर पस्न सक्ने खालको पुवाल दिएन, सानो चाहिँ पुवाल खोलिदियो, तर त्यो पुवालबाट छिर्न सकिन्थेन, ढोका खोलेन।
भनेको तपाईँहरूलाई चाहिँ ढोकाबाट दिएन होइन।
अनि त्यसपछि हामी बाध्य भयौँ।
अध्यक्ष केपी शर्मा ओलीले भनौँ न हिजो घरबाट गएका या फुटेका नेता कार्यकर्तालाई पुरानै घर फर्किनका लागि अपिल गर्नुभएको छ त भर्खरै मात्रै।
अपिल गराइ पनि कस्तो भयो भने झुला तम्बडी बोकेर किन भौतारिँदै बाटो बाटो हिँडेका छौ, किन सत्तल पार्टी पौवा खोज्या छौ, आऊ न यही घर आएर बसे हुन्छ, यही पिँढीमा बसे हुन्छ, म पिँढी दिन्छु भन्नुभएको छ। त्यो पनि तरिका हो त होइन नि, त्यो त अपमानजनक ढङ्गले हिजो माधव नेपाल यही वामदेव गौतम झलनाथ खनालकै कुरा गर्नुभयो भने भीम रावलदेखि लिएर चाहिँ घनश्यामसम्मको प्रदीप नेपालदेखि लिएर सिपी मैनालीसम्म कुरा गर्नुभयो भने यो नेकपा एमाले बनाउनुको त्यो कुन खालको चाहिँ भूमिका छ? ती मान्छेहरूलाई बोल्दाखेरि कम्ती अलिअलि आदर त गर्नु पर्यो नि त, त्यो आदरसँग चाहिँ बोलाइएको छैन र सम्मानजनकले प्रवेशको निम्ति कुनै ढोका खोलिएको छैन। त्यही कारणले आज हामी त्यहाँ जान सकेनौँ। र अब हामी कुरा विचार मिल्ने, सिद्धान्त मिल्ने, यी सबै कुरासँग कार्यनीतिक हिसाबले हामी अगाडि बढ्न सक्ने पार्टीहरूसँग अब हामी एकता गर्दै जाउँ भन्दाखेरि अहिले नेकपा माओवादीसँग हामी निकट भयौँ। त्यसको सँगसँगै अरू साना पार्टीहरू पनि जुटेका छन्। हामी विशुद्ध मुलुक र जनताको हितको निम्ति हामीले यो काम गर्दैछौँ। यसभित्र जोसुकैले जेसुकै भन्नुहोस्, आज जुन विषम परिस्थितिमा मुलुक छ, साँच्चै भन्नुहुन्छ भने सङ्कट टरिसकेको छैन यो मुलुकमा। 2082 सालको भदौ 23 गते 24 गतेको घटनाले ठुलो एउटा चाहिँ परिवर्तन ल्याउनको निम्ति चाहिँ आन्दोलन बन्यो। हामी केही केही कुरामा दुखी छौँ। जुन घटना भएर चाहिँ केही 22-24 जना एकै दिन विद्यार्थीहरूको हत्या भयो, मारियो, त्यसमा दुखी छौँ। 24 गतेको घटनामा जुन ध्वंस भयो, भौतिक पूर्वाधार त ध्वस्त भयो, त्यो मात्रै होइन, हाम्रा स्वाभिमानका कतिपय दस्तावेज समेत डढेर सिद्धिए, त्यसले गर्दा दुखी छौँ। तर त्यसले एउटा बाटो देखाएको छ। अब यो मुलुकमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई सबैले आँखा खोलिदिएको छ। त्यो आँखा खोलिदिएको कारणले हामी सबै अब अगाडि बढ्नुपर्छ। अहिले पनि सङ्कट टरिसकेको छैन। हामी सबै नमिलिकन यो सङ्कट टर्दा पनि टर्दैन। त्यस कारण चाहिँ जेनजीलाई साथ लिएर, जेनजीलाई धन्यवाद पनि छ, हामी उनीहरूलाई साथ लिएर हामी
जेएनजीलाई साथ दिएन होइन, जेएनजीले भनेको त तपाईँहरूको पुस्ता बिदा हुनु पर्यो, अब 28 वर्षभन्दा मुनिकोले देशै हाँक्ने भन्न आइसक्यो, अब तपाईँहरूका नेता सबै बिदा हुनु पर्यो भन्ने छ त।
अब त्यस्तो पनि त्यस्तो तपाईँले त्यस्तो प्रश्न गर्न अहिले चाहिँ अब नमिल्ने चाहिँ त्यो यो चाहिँ दर्शकहरूले किन गर्दाखेरि चाहिँ त्यही जेनजीले अब हाम्रो अब सुशीला कार्कीको होइन, अब होइन, त्यही त 28 होइन न,
होइन, मैले प्रश्न गरेँ भन्दा नि उहाँहरूले जवाफ दिनुभयो कि जेएनजीको जवाफ हो यो। तपाईँहरू माधव नेपाल र प्रचण्डलाई नेता मान्ने हिँड्दै हुनुहुन्छ भनेपछि उहाँहरूले त उहाँहरू मात्रै होइन, तपाईँहरू पनि बिदा हुनुपर्छ भन्ने छ उहाँ।
होइन ठिक छ, हामी बिदा हुन तयार छौँ, तर त्यो समय परिस्थिति आवश्यकता के हो भन्ने कुरा हुन्छ।
कहिले आउँछ त्यो? कहिले आउँछ?
आज किन त त्यो 74 वर्षको सुशीला कार्की प्रधानमन्त्री जेनजीले चाहिँ किन 28 वर्षभन्दा मुनिको ल्याएन?
त्यही विरोध भइरहेको छ,
किन मन्त्रीहरूलाई चाहिँ हामी चाहिँ 70 वर्षभन्दा माथि उमेरका देख्छौँ?
यो कसैले ल्याएर सत्तामा राखिदियो भन्ने छ उहाँहरूले।
त्यस कारण चाहिँ सुन्नुहोस्, त्यस कारण यो परिस्थितिले ल्याउने कुरा हो। त हामी सबै समयका सुन्नुहोस्, हामी सबै परिस्थितिका दास हौँ।
भनेको परिस्थिति आएपछि मात्रै हामी बिदाउँछौँ भन्ने हो तपाईँको।
सब परिस्थितिले जे ल्याउँछ त्यसैमा हामी चाहिँ त्यो फलो गर्नुपर्छ। त्यस कारण चाहिँ अहिले जेनजीले आन्दोलन गरेको हो, हामी स्याबासी पनि दिएका छौँ, जेनजीलाई धन्यवाद दिएका छौँ। हो 28 वर्ष भने मुनिका प्रधानमन्त्री भइदिए पनि हुन्थ्यो, तर परिस्थितिले साथ दिएन अनि सुशीला कार्की ल्याउन पर्यो।
ओके सर, म आउँछु सर।
अहिले त जेनजीकै रूपमा हामीले चाहिँ सुशीला कार्कीलाई हेरेका छौँ, महावीर पुनलाई हामीले जेनजीकै रूपमा हेरेका छौँ। यी सबै मन्त्रीहरूलाई 72-75 वर्षका मन्त्रीहरूलाई पनि जेनजीको रूपमा हेरेका छौँ। किन अहिले जुन खालको परिस्थिति निर्माण भयो जेनजीको आग्रहमा जेनजीबाट बनाइएको चाहिँ मन्त्रीमण्डल हो, हामी त त्यसमा चाहिँ समर्थन गर्छौँ। र अब मात्रै के हो भन्दाखेरि तपाईँलाई अलिकति मात्रै थोरै त्यहाँ थपौँ।
Okay sir,
अहिले हाम्रो एकता र हामी जसरी गोलबन्द हुँदैछौँ यो सबैलाई मनन गरेर मुलुकको अवस्था हेरेर मुलुकमा जुन सङ्कट छ तपाईँहरूले बाहिर सट्ट हेर्दाखेरि केही सङ्कट नभएको पनि हामी अनुमान गर्न सक्छौँ, तर भित्री रूपमा हेर्नुभयो भने धमिलो पानीमा माछा मार्ने कुरा, अँध्यारो कोठामा बसेर तानाबाना बुनेर आफ्नो शक्ति प्रयोग गर्ने कुरा राष्ट्र अन्तर्राष्ट्रले चाहिँ नगरेको हामीले देखाएको छैनौँ त। संसारमा यस्ता खालका घटनाहरू घटेका छन् त। यी सबै कुरा हामी बचाउनको निम्ति हामी एक हुनुपर्छ।
okay
अघि हामी यस्ता कुरामा ध्यान पुर्याउँछ, त्यसकै निम्ति हामीले अहिले यो एकताको प्रक्रिया अगाडि बढाएका हौँ है।
okay Dinesh sir, म अब तपाईँको आएँ। जस्तो अब खासमा चाहिँ माओवादीभित्र जनार्दन शर्माहरूले प्रचण्ड बिदा हुनुपर्छ, उहाँले विश्राम लिनुपर्छ, उहाँ चाहिँ एउटा संरक्षक हुनुपर्छ भन्ने छ। अब यता पनि घनश्याम भूषालहरूले माधव नेपाल बिदा हुनुपर्छ र मूलत अब घनश्याम भूषालहरूले नै अब पार्टीको नेतृत्व लिनुपर्छ या त्यो नेतृत्व हुनुपर्छ भन्ने उहाँहरूको त्यो माग छ, एजेन्डा छ। त्यही एजेन्डाहरू प्रचण्ड र माधव नेपालले स्वीकार नगर्दाखेरि उहाँहरू चाहिँ अब बन्ने पार्टीमा नयाँ कम्युनिस्ट पार्टीको एकतामा उहाँहरू जान तयार हुनुभएको छैन। त्यो हिसाबले प्रचण्ड या माधव नेपाल चाहिँ किन सत्ता छोड्न तयार नहुनु भएको होला? उहाँहरू किन यति सर्वसत्तावादी हुनुभयो होला?
अब मेरो विचारमा अघि पनि सुरुमै मैले भने यो जुन अहिले एकताको जुन कुरा आएको छ यो अहिले त्यति परिपक्व भइसके जस्तो मलाई लाग्दैन, किनभने हाउस अर्डरमा छैन। हेर्नुहोस्, अहिले नेकपा यसभित्र पनि कम्प्लिट चाहिँ के छ भने यो पार्टीहरूको बिच मर्ज हुनुपर्छ, विलिन हुनुपर्छ भन्ने कुरामा त्यो मत्यकता देखिँदैन। एक माओवादीमा पनि त्यो देखिँदैन। र मेरो एउटा धारणा चाहिँ के छ भने यो दुवै पार्टीको बिचको जुन विलय हुन गइरहेको जुन कुरा छ त्यो पनि त्यो चाहिँ त्यति स्वाभाविक देखिँदैन, किनभने प्रचण्ड एउटा चाहिँ एक किसिमको पृष्ठभूमिबाट आएको व्यक्ति हुन्, माधव नेपालको चाहिँ इमेज फरक किसिमको छ। अब यो दुईटा बेमेलको शक्तिहरू देखिन्छन् र यो चाहिँ दुइटैको पार्टी पङ्क्तिले यो कुरोलाई डाइजेस्ट पनि गर्न सकिरहेको छैन। जस्तो भन्नुहोस् न, जस्तो जनार्दन शर्मा पनि त एउटा बलियो व्यक्ति हो एमाले माओवादीभित्रको, यताको चाहिँ जुन युथ कम्पेरिटिभली युथ, धेरै युथ त होइन उहाँहरू पनि, घनश्यामजीहरू पनि धेरै युथ त होइन, तर उनीहरूले पनि यो कुरोलाई एक्सेप्ट गर्न सकिरहेको छैनन्। भन्दाखेरि अब यो एकताको जुन कुरा छ यो कसरी मेटेरियलाइज होला, कसरी यो वर्केबल होला, यसको मार्गचित्र के होला, र सबैभन्दा चाहिँ के छ भने एउटा के भन्छ भने भनाइ के छ भने अङ्ग्रेजीमा कि devil lies in a detail. जब यो डिटेल कुराहरू हुन थाल्छ नि त्यसमा चाहिँ अनि त्यसलाई चाहिँ वर्कआउट गर्न गाह्रो हुन्छ, किनभने त्यसमा अब अध्यक्ष को हुने, को हुने, के हुने, महासचिव को हुनेदेखि लिएर कसको कति मान्छे राख्ने, जिल्ला कमिटीहरूमा कसको कसको मान्छेहरू राख्ने, के गर्ने, र सबभन्दा ठुलो कुरा त के छ भने इडियोलोजिकल बेस प्रोग्रामहरू के हुने, के हो त एउटा चाहिँ कमन मिनिमम प्रोग्राम के हो, पार्टीको मेनिफेस्टो के हुने, एजेन्डा के हुने हो, त्यहाँ चाहिँ के छ भने गम्भीर जटिलताहरू छन्। र एउटा के छ भने पहिलेको भन्दा बलियो बनाउनलाई एकता गर्ने, पहिलेको भन्दा पनि कमजोर भयो भने झन् के हालत होला।
म यही प्रश्न गरेँ एउटा, तपाईँलाई के लाग्छ कि अहिले पुस्तान्तरको बहस चाहिँ जेनजी युवाहरूले नै गरेको होइन, पुस्तान्तर हुनु पर्यो, एउटै नेताले 38 वर्ष 40 वर्षसम्म एउटा चाहिँ अध्यक्ष भएर हाँकिरहने यो भएन। अब यसमा चाहिँ विशेष गरी एउटै नेता सर्वसत्तावादी या सत्तामा रहिरहने या चाहिँ नेतृत्वमा रहिरहने त्यो महत्त्वाकांक्षा हुनुको पछाडि त्यो दोस्रो तेस्रो चौथो त्यो नेता कार्यकर्ताको त्यो विद्रोह नभएर हो कि उहाँहरू चाहिँ नेतामुखी भएर हो कि किन यस्तो भइरहेछ?
एक्ज्याक्टली हाम्रो पार्टी कस्तो छ एकदमै डोगमेटिक छ, कोही पनि नेतृत्व छोड्न तयार छैन, जो पनि के छ भने आर्यघाटसम्म पनि त्यो कुर्सीबाट ओर्लिन चाहँदैन। त्यो जुन एउटा मनोविज्ञान हो, जडताको मनोविज्ञान, एक्सेप्ट नगर्ने, किनभने यत्रो स्पिडमा चेन्ज भइरहेको छ, त्यो चेन्जको स्पिडलाई बुझ्नु पर्यो, नयाँ पुस्ताको जुन आकाङ्क्षा हो त्यसलाई पनि हामीले बुझ्नु पर्यो। ठिक छ, 28 वर्षकै मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। जेनजीले त एउटा चाहिँ के छ भने एउटा स्पिरिट हो, उसले एउटा केही एजेन्डाहरू ल्यायो, सुशासनको, जुन भ्रष्टाचार अन्त्यको, जुन पोलिटिक्स डेमोक्रेटिक रिन्युअलको एउटा एजेन्डा लिएर आयो। त्यसमा चाहिँ के छ भने युवाहरूको चाहिँ एउटा उचित प्रतिनिधित्व हुनु पर्यो। अब सबका सब युवा 28 वर्षकै हुनुपर्छ भन्ने छैन, किनभने मूल माग पनि छैन,
सबै हुनुपर्छ भन्ने उहाँहरूको माग पनि छैन र उहाँहरूको त्यो पनि देखिरहेको छैन त। एकजना त जेनजीको चाहिँ मन्त्री हुनुहुन्छ आज,
तर के छ भने कम्प्लिटली के छ भने युथहरू, किनभने अहिले नेपालको कन्टेक्स्टमा के देखिन्छ भने सबैभन्दा चाहिँ उपेक्षामा परेको चाहिँ समुदाय भनेको युवाहरूको हो। युवाहरू कहीँ पनि डिसिजन मेकिङ प्रोसेसमा छैन। जनसङ्ख्याको धेरै ठुलो हिस्सा चाहिँ युवाहरूको छ। अहिले नेपालको जुन जनसाङ्ख्यिक जुन बनोट छ त्यसमा चाहिँ के छ भने
42% त 40 वर्षभन्दा मुनिको
18देखि एक्ज्याक्टली धेरै ठुलो प्रतिशत छ नि। तर हाम्रो चाहिँ के छ भने लाइफ एक्सपेक्टेन्सी चाहिँ के छ भने 60-65 वर्ष छ, तर चाहिँ के छ भने हाम्रो एभरेजमा चाहिँ 60 के, तर ग्रामीण क्षेत्रको त त्योभन्दा कम छ। तर हाम्रो चाहिँ नेताहरूको चाहिँ औसत आयु कति छ, औसत चाहिँ उनीहरूको कति वर्षका मान्छेहरू नेता छन्, कोही 70, 75, 80 वर्षका मान्छे छन् होइन। भनेपछि त यी व्यक्तिहरू जो 70 कटिसकेका, जस्तो ओलीजीले उहाँले पहिला चाहिँ विधानमा के लेख्न लगाउनु हो भने 70 वर्षपछि अब पार्टी होइन या दुई कार्य न 70 वर्षपछि होइन, जब उहाँ 70 पुग्नुभयो अनि त्यो कार्यकाल त्यो चेन्ज भयो उहाँको लागि होइन, भन्नुहोस् न।
र दुई कार्यकालभन्दा बढी अध्यक्ष बन्न नपाउने, 70 वर्षभन्दा माथिकोले नेतृत्वमा नरहने, त्यो किन भइरहेछ तपाईँले? त्यही त
त्यस कारण के छ भने यो जुन सत्तामुखी जुन मनोविज्ञान छ
आफूले बनाएको थिति चाहिँ किन चाहिँ मिसिरहेका छन् नेताहरूले?
हो, त्यस कारण हो नेताहरूको चाहिँ के छ भने यो कुर्सी प्रधान जुन विज्ञान जुन मनोविज्ञान
होइन, म भएँ भने सबै ठिक हुन्छ, म भइनँ भने यहाँ सब बिग्रिन्छ भन्ने किसिमको मानसिकता छ नि।
होइन, अब उहाँहरूको मनोविज्ञान के छ भने, उहाँहरूको मनोविज्ञान के छ भने आफूलाई हेर्नुहोस्, लोकतन्त्रमा कुनै पनि एउटा व्यक्ति अपरिहार्य हुँदैन, इनेभिटेबल हुँदैन, त्यो नै व्यक्ति भन्ने हुँदैन।
आज भोटिट्याउले आकाश थामे जस्तो उहाँहरूले संसार थामेको जस्तो गर्नुभएको छ।
त्यहाँ चाहिँ के छ भने चेन्ज भइरहन्छ, लिडरसिप चेन्ज भइरहन्छ। यहाँ त के छ भने हेर्नुहोस्, हाम्रो यो लोकतन्त्र छ, बहुदल आएदेखि एउटै व्यक्ति चाहिँ 40 वर्षदेखि त्यही व्यक्ति नेता छ, त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ, त्यही व्यक्ति पार्टी अध्यक्ष छ, त्यही व्यक्ति मन्त्री बन्छ, पटक पटक एउटै व्यक्ति 19 चोटि मन्त्री बन्छ। यो हास्यास्पद हो नि। अनि युथहरूले विद्रोह गरेर नगरेर के गर्ने, उनीहरूलाई स्पेसै छैन नि। युथहरूलाई, नयाँ व्यक्तिहरूलाई त्यो स्पेसै छैन र लिडरसिप चेन्जको कुनै डेमोक्रेटिक मेथड छैन। किनभने एउटा व्यक्तिले चाहिँ के छ भने गिरोह जस्तो गरेर कब्जा जमाएर बसेको छ, गिरोह तन्त्र बनाउनु भएको छ उहाँले। त्यहाँ चाहिँ के छ भने कुनै डिबेट छैन। जस्तो भन्नु कुन पार्टीमा केही डिबेट छ? काङ्ग्रेसमा देउबाको अगाडि अहिले पनि उहाँ सिङ्गापुरबाट खबर पठाउँदै हुनुहुन्छ, यसो गर है, विशेष महाधिवेशन नगर नगर भनेर, होइन?
विशेष महाधिवेशन नगर,
प्रचण्डजीको अगाडि कोही बोल्न सक्छ र ओलीजीको अगाडि कोही बोल्न सक्छ, होइन?
त्यही त प्रश्न। आज देउबाको, ओलीको, प्रचण्डको, माधव नेपालको विकल्प खोज्नुपर्छ भनेर जेनजीहरूले पनि त्यही सन्देश दिएका हुन्, तर उहाँहरू चाहिँ बिदा हुन चाहनै भएको छैन।
त्यस कारण के छ हो एक्ज्याक्टली। त्यस कारण हाम्रो नेताहरूको समस्या के छ भने they don't know the art of retirement. के कहिले चाहिँ रिटायर हुने पनि एउटा आर्ट हो त। किनभने एउटा समयपछि तपाईँ रिटायर हुनु भएन भने तपाईँको चाहिँ तपाईँको डाउनफल सुरु हुन्छ। किनभने एउटा पपुलारिटीको एउटा उसमा पुग्छ मान्छे, तर पदमा टाँसी नै रह्यो भने के हुन्छ भने त्यसको डाउनफल सुरु हुन्छ। त अहिले चाहिँ जस्तो भन्नु अमेरिकामा के हो भने जर्ज वासिङटन, उनलाई एकचोटि अमेरिकाको सुरुमा राष्ट्रपति भयो, त उन सबले के तपाईँ त दोस्रोचोटि पनि बन्नु पर्यो। उनले भने होइन म त हुन्न, तपाईँहरू नयाँ मान्छे खोज्नु, म हुन सक्दिनँ। किनभने उनलाई थाहा थियो कि म अब रिटायर हुनु पर्यो, मेरो जुन लोकप्रियता छ दोस्रोचोटि भयो भने म त्यो लोकप्रियता मेरो कायम रहँदैन। तर उनलाई के भन्यो, होइन बन्नै पर्छ तपाईँ, किनभने अमेरिका यत्रो चाहिँ के छ भने भर्खर यो फ्रेजाइल छ, अरू कसैले यो सम्हाल्न सक्दैन भनेपछि उनले भन्यो ठिक छ, अब एकचोटिले म बन्छु, तर संविधानमा संशोधन गर्नु पर्यो कि दुईचोटिभन्दा बढी राष्ट्रपति बन्न नपाउने भनेर उनले चाहिँ संशोधन गर्न लाग्यो। किनभने भोलि तिमीहरूले दुईचोटि बनाइसकेपछि फेरि आएर भन्छौ कि तिनचोटि तेस्रोचोटि पनि बन भन्छौ, होइन? ओलीजीले गर्नुभयो नि अस्ति उहाँ गोदावरीमा मिटिङ गरेर फेरि आफैलाई हुने बाटो खोल्नुभयो।
ओके, म यो प्रश्न यहाँलाई नै गर्छु। जस्तो तपाईँहरू चाहिँ अब हुने महाधिवेशनबाट विशेष त प्रचण्ड माधव नेपालको विकल्प खोज्ने योजनामा हुनुहुन्छ कि उहाँहरूलाई नै अध्यक्ष या उपाध्यक्ष मानेर जाने हो?
अब यस्तो छ, आजै घोषणा गर्ने विषय त होइन। समय परिस्थिति अहिलेको आवश्यकताले यो कुरा माग गरिराखेको छ। त्यसको निम्ति अब उत्तराधिकारी अथवा त्यसपछिको हस्तान्तरण, पुस्तान्तरण त नभनौँ, हस्तान्तरण हो। किनकि सेकेन्ड जेनेरेसनको नेताहरू पनि 60 कटिसक्नु भएको छ। चाहे तपाईँ घनश्याम भूषाल भन्नुहोस् 65को आसपास हुनुहुन्छ, चाहे अरू चाहिँ नेता ईश्वर पोखरेलदेखि विष्णु पौड्याल हेऱ्यो भने पनि, शङ्कर पोखरेल हेऱ्यो भने पनि 50-60को आसपास हुनुहुन्छ। हस्तान्तरण गर्ने हो कुरा हो। अब हाम्रो पार्टीमा अहिले एकताका साथ हामी जसरी अगाडि बढेका छौँ, यसलाई पनि मध्यनजर गरेर है, खास गरेर हस्तान्तरण पुस्तान्तरण के गर्न सकिन्छ। अब एउटा कुरा यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ राजनीतिमा तोकिए अनुसारको मात्रै हुन्छ भन्ने कुरा हुँदैन। कुनै पनि राजनीतिक वृत्तमा तपाईँले देखेका कुराहरू। अब तपाईँ उदाहरण लिनुभयो भने 2045 सालमा नेकपा माले त्यति बेलाको मदन भण्डारी झलनाथ खनाल हुनुहुन्थ्यो र झलनाथ खनाल 40 सालपछि 45 सालको एउटा अधिवेशनमा मदन भण्डारी अध्यक्ष बन्नु, के अरे पार्टीको महासचिव बन्नुभयो। त्यति बेला उहाँ कति वर्षको हुनुहुन्थ्यो? 34 वर्षको हुनुहुन्थ्यो। तर उहाँभन्दा धेरै उमेर पुगेका वामदेव गौतम लगायत राधाकृष्ण मणियार लगायत धेरै नेता त्यहाँ हुनुहुन्थ्यो। तर के भयो, नेतृत्वले के खोज्यो अथवा चाहिँ त्यस वातावरण त्यति बेला के भयो, कामले चापेर मदन भण्डारी निस्कनु भयो।
होइन, तपाईँहरू जनताको लागि राजनीति गर्नुहुन्छ
उमेरले पनि हुन्छ, सुन्नु उमेर मात्रै सुन्नुहोस्, एउटा उमेर मात्रै पनि होइन, त्यस बिचमा चाहिँ के हुन्छ भने एउटा व्यक्तित्व कामको चाहिँ जिम्मेवारी लिने कुरामा पनि विश्वास चाहिँ गर्नुपर्छ।
होइन? अनि जिम्मेवारी लिन तपाईँ
तर के छ भन्दाखेरि अहिले मैले अब दोस्रो जेनेरेसन तेस्रो जेनेरेसन सक्षम छैन भन्न खोजेको होइन, छ। त्यस कारण चाहिँ अहिले के हो भने समयले पनि त्यो मागेको छ। मलाई के विश्वास छ भने अब पुस्तान्तरण गर्ने कुरा, हस्तान्तरण गर्ने कुरामा चाहिँ त्यही वेमा जान्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। हाम्रो अहिलेको डिरेक्सन पनि त्यसैमा छ। उहाँहरूलाई अब जिम्मेवारी दिइरहन हुँदैन भन्ने कुरामा चाहिँ बाहिरको आवाज पनि छ, भित्री रूपमा र अहिलेको हाम्रो तयारी पनि त्यही खालको बनिरहेको छ।
तर घनश्याम भुषाल र जनार्दन शर्माले त उहाँहरूलाई तत्कालै उहाँहरू चाहिँ हटाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर त्यही विरोध त गरिरहनु भएको छ अहिले।
अब घनश्याम, अब जनार्दन होइन, जनार्दनजीको विषयमा त म बोल्न चाहन्न र मलाई थाहा पनि छैन है, उहाँले चाहिँ त्यो कुरा गर्नुभएको छ।
रामकुमारी झाँक्रीहरूले भनेको पनि त्यही हो।
तर रामकुमारी झाँक्रीहरूको एटिच्युड हेर्दा, घनश्याम भूषालको एटिच्युड हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन, त्यसको सँगसँगै अहिलेको आवश्यकता, जेनजी लगायतको अहिलेको आन्दोलनले चाहिँ सम्बोधन गर्न खोजेको कुराहरूसँग मेल खाँदैन है।
कसरी खाँदैन?
उहाँहरू केवल आफ्नो कुरा मात्रै राख्ने अनि प्रशिक्षणमा पनि आफ्नो कुरा राख्ने, अरूले राख्यो भने खण्डन गर्नै पर्ने र अहिले पनि नेताको मात्रै विरोध गरेर नेता भइँदैन। त्यस कारण चाहिँ त्यसको निम्ति कामले चापेर जान सक्नु पर्यो त।
होइन, उहाँहरूले अर्को व्यक्तिगत ढङ्गको विरोध गर्नु भएको छैन, तर उहाँहरूले पुस्तान्तरणको लागि त आवाज उठाउनु भएको हो नि,
उहाँहरू चाहिँ सुन्नुहोस्, अब घनश्याम कमरेडप्रति मेरो अरू कुरामा एकदम सब सुन्नुहोस्, धेरै सम्मान छ उहाँको चाहिँ बौद्धिक क्षेत्रका उहाँका चाहिँ सैद्धान्तिक ज्ञानको विषयमा हाम्रो सम्मान छ। तर यही पार्टीमा हिजो विभाजनको निम्ति सबभन्दा पहिलो उहाँहरूले चाहिँ कोसिस गरेर माधव नेपाल 78 सालको साउन 5 गतेसम्म पार्टी विभाजनको पक्षमै हुनुहुन्थेन, उहाँहरूकै कारणले विभाजनको पक्षमा जानुभयो।
के भएन?
तर चाहिँ जब विभाजनको पक्षमा विधान बन्यो, अन्तिम टुङ्गोमा पछि फर्काउनु भयो, धोका त्यहाँ पनि दिनुभएको छ। अनि आइसकेपछि उहाँ चाहिँ धेरै पछि आउनुभएको, जब केपी ओलीले टिकट पनि नदिने, वास्ता पनि नगर्ने, निष्कासनको अवस्थामा पुगेपछि छारी चाहियो एउटा छारी के थियो, माधव नेपालले बनाएको पार्टी थियो, आउनुभयो। त्यहाँ आएर पनि त्यही ढङ्गले काम गरेको, हामी त इन्टरनली हेर्छौँ नि, त्यही ढङ्गले काम गरेको भए हाम्रो विकल्प थिएन। माधव नेपालको अहिले मलाई लाग्छ चाहिँ विकल्प खोजिरहनु भएको पनि थियो, तर उपयुक्त विकल्प नभइकन हामीले मानेनौँ। माधव नेपालले चाहिँ आफू त्यहाँबाट चाहिँ अवकाश लिन खोज्नु भएको थियो, तर सिङ्गो कमिटीले मानेन, 2-3 जना बाहेक।
तपाईँ मान्नु भएन।
होइन, म होइन, त्यो त हामीसँग भएको रेकर्ड छ नि त, हामी त रेकर्ड पनि गरेका छौँ को के बोल्यो भनेर। सचिवालयमा 25 जनामा 23 जना माधव नेपालले छोड्नुहुन्न, बिचमा अल्पत्र पारेर नहिँड्नुहोस् भन्ने त 23 जना निस्क्यो त। स्थायी कमिटीमा 41 जनामा
त्यही नेतामुखी भएर त आज यत्रो विद्रोह भयो
34 जना, सुन्नुहोस्, 34 जना तपाईँले छोड्न पाउनुहुन्न भनेर बिच बाटोमा तपाईँ छोड्न पाउनुहुन्न, एउटा सेटलमेन्ट गर्नु, त्यसको प्रक्रिया हुन्छ, या त महाधिवेशन गरौँ या अर्ली महाधिवेशन गरौँ, त्यसपछि तपाईँ छोड्नुपर्छ।
होइन? अहिले सर तपाईँले प्रश्न गरिहाले, अहिले बिग्रेको होइन, आज बिग्रेको माधव नेपालले विश्राम गर्नुपर्छ भन्ने छ, युवाहरूले त्यो भन्छन्, तपाईँहरू फेरि चाहिँ उहाँ नै बस्नुपर्छ भन्नुहुन्छ क्या?
सुन्नुहोस्, माधव नेपालले छोड्न नखोजेको होइन, तर कमिटीले नै सुन्नुहोस्, होइन होइन, विश्राम गर्नु एकदम न्यून हाम्रो पार्टी कमिटी, सुन्नुहोस्, तपाईँलाई मैले मेरो पार्टी कमिटीको गोप्य कुरा पनि खोलिराखेको छु अहिले पहिले।
तपाईँहरू बिग्रेको यो हो।
त्यस कारण चाहिँ पार्टी कमिटीको कारणले माधव नेपाल बस्नु भएको हो, तर त्यसको ठाउँमा चाहिँ माधव नेपालको ठाउँमा घनश्याम ल्याउनको निम्ति त्यो सबै तयार हुनुपर्थ्यो, भएन सकेनन्, त्यो पनि एउटा कारण छ है। मैले उहाँलाई अवमूल्यन गरेको होइन, कमिटीभित्र उहाँलाई पनि त्यो जानकारी छ, घनश्याम भूषाललाई पनि।
ठिक छ।
अहिले अब उहाँ नेकपा माओवादीसँग जाँदाखेरि अब किन उहाँलाई असहमति भयो थाहा छैन, अहिलेको आवश्यकता त्यो भन्ने कुरा पनि फेरि उहाँकै महासचिव कार्यकालमा अनि सबै राजनीतिक पार्टीहरूसँग छलफल चलाउने, वामपन्थीहरूसँग, र पार्टी एकता, कार्यगत एकता होस् अथवा सहकार्य होस् अथवा मोर्चा होस्, अब एकता अधुरो हुँदैन।
तपाईँहरूको यो एकता त अधुरो हुने भयो नि, अब हेर्नुहोस् अधुरो हुने भयो, तपाईँहरूको पूर्ण एकता नै नहुने भयो नि।
अब तपाईँलाई म भनिदिन्छु, अहिले म भने कि नै है,
माओवादीको एउटा कि त नजाने भयो, तपाईँहरूको पार्टीको एउटा कि त नजाने भयो भनेपछि तपाईँहरूको एकता कसरी पुरा भयो त?
एउटा किताब होइन, तपाईँले लेखिराख्नुहोस्, हामी 425 जना छौँ अहिले केन्द्रीय कमिटीमा, अब अझै थप्ने ठाउँ छ, हामी हामीले राख्न पर्नेलाई चाहिँ अझै राखेका छैनौँ। 425 जनामा 25 जना पनि पुग्दैन ल, त्यहाँबाट हामीसँग चाहिँ विद्रोह गरेर बाहिर निस्कने, घनश्यामको पक्षमा जाने, ल लेखेर राख्नुहोस् अहिले यहीँ। ल अब भयो होला, त्यो त मान्नु पर्यो।
2500 जना भयो नि विद्रोह त भयो नि,
तपाईँले चाहिँ 25 हुँदाखेरि 400मा 25 हुँदाखेरि कति पुग्यो?
2500 जना भयो नि।
धन्य धन्य 4% पुग्यो, 4% भयो।
माओवादीसँग सती जानुभयो तपाईँहरू भन्ने आरोप छ उहाँहरूको त, अझ विसर्जनवाद तपाईँहरू
तर 96%ले चाहिँ एकता गरौँ भन्ने अनि 4%को पछाडि लाग्ने कुरा हुन्छ। हामी जम्मा 4% मात्रै अहिले चाहिँ एकता गर्न हुन्न भन्ने पक्षमा देखियो। त्यो धोबीको के अरे हाम्रो चाहिँ सुकेधाराको हलमा मिराकल हल भनेपछि 96%ले भनेको मान्ने कि 4%ले भनेको मान्ने?
उहाँहरूको चाहिँ शक्ति पो।
हामी 96मा लागेकै हो, माधव नेपाल 96को पक्ष लिएकै हो। त्यस कारण चाहिँ अब विद्रोहको कुरा गर्ने कुरा केही निश्चित साथीले गर्नुभएको छ, उहाँहरूको खुसीको कुरा हो, खुसीको कुरा हो।
ठिक छ अब म उहाँसँग आएँ अलिक त्यो मिल्छ।
धेरै साथी फर्कने अहिले पनि सम्भावना देखाएको छौँ। त्यस कारण चाहिँ यो विद्रोहमा धेरै सङ्ख्या गयो भनेर भन्नु पर्दैन। 96%ले एकता गर्ने भनेपछि त्यो बाटो अगाडि बढेको हो, त्यति मात्रै कुरा हो।
ओके, तपाईँले अलिकति अगाडि भन्नुभएको चाहिँ अब नेपालमा कम्युनिस्ट पार्टीहरू तपाईँले लोकतान्त्रिक समाजवादमा आउनु पर्यो भनेर चाहिँ बारम्बार अहिले भन्नुभयो नि, किन तपाईँले यस्तो भनिरहनु भएको छ? ताकि नेपालमा कम्युनिस्ट पार्टीको भविष्य तपाईँले देखिरहनु भएको छैन कि? अब उहाँले अघि भनिहाल्नुभयो 48% त अहिले पनि कम्युनिस्ट केही एउटा चाहिँ जनमत छ।
अब यस्तो छ, यो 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 यस्तो छ, यो अहिले यस्तो छ, संसारमा कम्युनिजमका जति पनि मक्का मदिनाहरू थिए ती ढलिसके।
तपाईँले किन यसरी भन्नुभएको छ ताकि अहिले उहाँहरू एकता गरेर अब अगाडि बढ्ने उद्घोष गरिरहनु भएको छ, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
अब चाहिँ कम्युनिजमको कुनै सोभियत युनियन थियो, त्यो सोभियत युनियन अहिले नेसनै कोल्याप्स गर्यो कति 19 होइन कम्युनिस्ट सुन्नुहोस् न, चिनको अहिले जुन प्रणाली छ
चीनमा त्यत्रो कम्युनिस्ट पार्टीको सरकार चलिरहेको छ, उत्तर कोरियामा छ,
क्युबा हेर्नुहोस्, अमेरिकाको
होइन, यस्तो
भियतनाम
छेउमा भएको क्युबा।
छ, चिनलाई हामीले कम्युनिस्ट भन्यो भने त्यो चाहिँ आफैले धोका दिए जस्तो हुन्छ। त्यहाँ चाहिँ चरम पुँजीवाद छ, त्यहाँ सारा चाहिँ मल्टिनेसनलहरूको उत्पादन गर्ने ठाउँ अफिस भनेको अहिले चाहिँ चाइनामा छ, ओपन गरिदिएको छ आफ्नो इकोनोमी। कम्युनिजमले चिन अहिले धनी भएको छैन, अहिले चिन चाहिँ एउटा आर्थिक महाशक्तिको रूपमा यो चाहिँ उदय भएको छ। अहिले इभेन के छ भने आउने 15 वर्षभित्र चिन चाहिँ अमेरिकाभन्दा पनि ठुलो इकोनोमीको रूपमा रूपान्तरित हुँदैछ आर्थिक रूपमा।
सामरिक आर्थिक रूपमा नै शक्तिशाली हुने प्रक्षेपण छ।
होइन, यो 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 चाहिँ कम्युनिस्ट इकोनोमीले गर्दा होइन, यो चाहिँ के हो भने मार्केट इकोनोमीले गर्दा हो।
केले त यो
यो चाहिँ के छ भने ग्लोबलाइज इकोनोमी, उसले ओपन अप गर्यो आफूलाई।
त्यो पोलिसी पनि त कम्युनिस्ट पार्टीले ल्याएको त हो नि।
होइन, कम्युनिस्ट पार्टीले कम्युनिजमको सिद्धान्तसँग कुनै लिनदेन छैन। जस्तो तेङ स्याओपिङले के गर्यो भने यो ओपन अप गर्यो, किन चिनको गरिबी बढिरहेको थियो, बेरोजगारी बढिरहेको थियो, असमानता बढिरहेको थियो। कम्युनिजमले के छ भने समानता ल्याउँछु भन्यो, असमानता झन् बढ्यो, गरिबी हटाउँछु भन्यो झन् ज्यादा गरिबी बढ्यो, सर्वहाराहरूको कुनै उत्थान भएन। भनेपछि तेङ स्याओपिङले भने यो चाहिँ बिरालोको रङमा नजाउँ, हामीले के गरौँ भने प्र्याग्मेटिक हौँ, हामीले चाहिँ के हो भने यो ओपन अप गरौँ इकोनोमी विदेशी लगानीकर्ताहरूको लागि। अनि के छ भने कम्प्लिट चाहिँ के छ भने अहिले चाइनाको जस्तो पुँजीवाद कहीँ पनि छैन, भारतमा बरु रेस्ट्रिक्सन छ, त्यहाँ चाहिँ के छ भने पुरा जति लगानी गर्छौ गर। त्यहाँ त के भन्छ भने इन्भेस्टर is God, चाइनिजहरूको नारा के छ भने इन्भेस्टर is God, जो लगानीकर्ता हो त्यो भगवान हो, किनभने उसले लगानी गर्छ, उसले टेक्नोलोजी ल्याउँछ, उसले ट्याक्स तिर्छ, उसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ। अब त्यो मोडलमा गइसक्यो, अब न चाहिँ सोभियत युनियनमा कम्युनिजम छ। भनेपछि के छ भने अब अहिले चाहिँ हामी चाहिँ त्यो पुरानो चाहिँ माइन्डसेटमा बसेर अब हजुर
तर तपाईँले अघि भन्नुभयो नि सर, दिनेश सर, तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, जस्तो आज नेपाली जनताको या युवा नवयुवाहरूको माग भनेको अब यो देशमा अब भनौँ नेपालकै सन्दर्भमा हेर्दाखेरि चरम भ्रष्टाचार भयो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, होइन, समतामूलक विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, युवाले यो देशमै रोजगारी पाउनु पर्यो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो हो।
यावत मुद्दा आज चाहिँ युवाको यो छ, तर कुनै वादको कुनै सिद्धान्तको बहस भएको छ र आज न राज संस्थाको विषय, राज संस्था चाहिन्छ, कुनै एउटा चाहिँ कम्युनिस्टवाद हुनुपर्छ हुनु पर्दैन भन्ने विषयभन्दा पनि आज नेपालवाद र नेपाली माटो सुहाउँदो किसिमको विकास समृद्धि र त्यो मोडल हुनुपर्छ भनिरहेको छ नि त, होइन र?
होइन, मोडल यस्तो छ, मोडल के हो भने जस्तो डेमोक्रेटिक पाथमा जानु पर्यो र त्यस सुशासन हुनु पर्यो र नागरिकका आधारभूत अधिकार स्वतन्त्र, नागरिकलाई आर्थिक स्वतन्त्रता दिने बित्तिकै त्यसले उत्पादन बढाउँछ, उत्पादन प्रक्रियामा चाहिँ नागरिकहरूको आम सहभागिता हुनु पर्यो। र हामीले चाहिँ के छ भने रेस्ट्रिक्टेड इकोनोमी गरेर अहिले चाहिँ त्यो चाहिँ चाइनाले पनि देखायो कि चाहिँ रेस्ट्रिक्टेड इकोनोमीलाई क्लोज गरेर त्यो चाहिँ डेभलप हुँदैन। राज्यले विकास गर्छु भनेर हुँदैन, राज्यले चाहिँ वातावरण बनाउने हो, राज्यले चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, ताकि चाहिँ के छ भने प्राइभेट सेक्टर आओस्, त्यसको ग्रोथ गरोस्। तर एउटै कुरा के छ भने यो पुँजीवाद अहिलेको दुनियाँमा किन यो चाहिँ प्रासङ्गिक छैन भने यो एउटा डाइनामिक प्रणाली हो, त्यसले उत्पादन बढाउँछ, इन्टरप्रेनरसिप डेभलप गर्छ, तर त्यसले गरेको जुन उत्पादन छ त्यो चाहिँ सोसल वेलफेयरमा ट्रान्सलेट हुनु पर्यो। अर्थात् चाहिँ के छ भने त्यो ग्रोथको, जस्तो भन्नुहोस् न चाइनामा यत्रो ठुलो इकोनोमी छ उहाँ अमेरिकामा, तर त्यसले धनी र गरिबको भेद त बढ्दैछ नि। अहिले अमेरिकामा चाहिँ ट्रम्पले चाहिँ के छ भने त्यहाँ हेल्थ केयर गर्नु पर्यो, युनिभर्सल हेल्थ केयरको बारे उसले डिसमेन्टल गर्न खोजिरहेको छ। त्यही लडाइँ हो नि। न्युयोर्कमा एउटा चाहिँ ममदानी भन्ने मेयर छ, उसले म चाहिँ के छ भने यो चाहिँ प्रो पुवर चाहिँ सिटी बनाउँछु, पुवरहरूको लागि चाहिँ के छ न्युयोर्क सिटी, यहाँ चाहिँ यो अनएफोर्डेबल हो, किनभने चरम पुँजीवादले पनि समस्या समाधान गरेन। त्यस कारण के छ भने अहिलेको दुनियाँमा चाहिँ के छ भने ग्रोथ हामीलाई चाहियो, इकोनोमिक ग्रोथ चाहिँ के छ भने गर्नको लागि इन्टरप्रेनर्सहरूलाई चाहिँ स्वतन्त्रता दिनु पर्यो, लगानीको स्वतन्त्रता दिनु पर्यो, विदेशी लगानी पनि ल्याउनु पर्यो, मार्केट इकोनोमी बढावा दिनु पर्यो। तर मार्केटले ल्याएको जुन उत्पादन छ त्यसको चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युसन चाहिँ न्यायोचित ढङ्गले हुनु पर्यो। न्यायोचित ढङ्गले चाहिँ जस्तो नेपालमा के भइदियो भने यो सबै चाहिँ यो क्रोनिक क्यापिटलिजम हो। कम्युनिजमको नाममा कम्युनिस्ट पार्टीहरूको सरकार भयो, धेरैचोटि भयो, तर के छ भने क्रोनिक क्यापिटलिजम सारा चाहिँ के छ भने राष्ट्र नै सेल आउट गर्ने काम भयो, चरम भ्रष्टाचार।
भनेको कि नेपाललाई चाहिँ कम्युनिस्ट पार्टी मुक्त गर्यो भने देशले सही लय समात्छ भन्न खोज्नुहुन्छ?
होइन, त्यो कम्युनिस्ट एक्ज्याक्टली हामीले पहिले त इडियोलोजी त सही हुनु पऱ्यो नि।
ए
हामीले चाहिँ के छ भने यो पनि पाखण्डवाद हो। हामीलाई बहुदलीय व्यवस्था पनि चाहिएको छ।
भनेको अहिले भयभरको यो विसङ्गति र विकृतिको यो सबै कुरा यो छताछुल्लो भएको छ, यो सबैको चाहिँ श्रेय भनेको कम्युनिस्ट पार्टी मात्रै हो।
होइन, कम्युनिस्ट त्यो पनि एउटा प्रब्लम हो। एउटा जस्तो भन्नुहोस् न, कम्युनिस्ट पार्टीको झन्डा देखाएर यहाँ चाहिँ के हो भने चरम भ्रष्टाचार भयो त त्यो समस्या भएन, त्यो चाहिँ हिपोक्रेसी भएन।
भनेको कम्युनिस्ट पार्टी भनेको चाहिँ सर्वहारा गरिबको चाहिँ एजेन्डा लिएर हिँड्ने, तर पुँजीवादी हुने, पुँजीवादीको पथमा जाने भएको हुनाले तपाईँले बढी अलिक रोष प्रकट गर्नुभएको हो कि?
अनि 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 चाहिँ केही यहाँ चाहिँ अहिले त्यसलाई चाहिँ क्रोनिक क्यापिटलिजम भन्छ क्या। क्रोनिक क्यापिटलिजम भनेको चाहिँ के छ भने धोकापूर्ण भयो, केही खास व्यक्तिहरूलाई पोस्ने काम हो। जस्तो भन्नुहोस् न, अहिले व्यापारीभन्दा नेतासँग बढी पैसा छ र जुन नेतासँग व्यापारीसँग पैसा छ त्यो व्यापारीको त्यो चाहिँ नेताको पैसा हो। नेताको घुस व्यवस्थापन गर्ने केही व्यापारीहरू छन् भन्दाखेरि मार्केट इकोनोमी त डेभलप हुन पाएन नि।
ओके, म अन्तिम सर एउटै तपाईँलाई त्यो समापनको लागि एउटा प्रश्न गरेँ।
त्यस कारण म के भन्छु भने हजुर
अब नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ तपाईँले भनेको? त्यसो भए कम्युनिस्ट तपाईँले भनेको त सबै लोकतान्त्रिक समाजभन्दा आउनुपर्छ भनेर तपाईँले भन्नुभयो।
हो,
मतलब नेपालका कम्युनिस्ट पार्टीहरू जसरी अब देशको समृद्धि र विकासको बाघ हामी हौँ, हामी नै हो अबको यो देशलाई परिवर्तन गर्ने भनेर त उहाँहरू भन्दै हुनुहुन्छ, सम्भावना कस्तो देख्नुहुन्छ कम्युनिस्ट पार्टीको नेपालमा सटिकमा?
होइन म त्यो देख्दिनँ। त्यो के छ भने
मतलब ढिलो चाँडो लोकतान्त्रिक समाजमा आइपुग्छन् उनीहरू?
होइन, आउनै पर्छ, नभए होइन।
बाबुराम भट्टराईको जस्तै बाटो मोड्छन्?
बाबुरामजीको त कुनै भिजन देखिएन, उहाँको कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, होइन, उहाँको कुनै सिद्धान्तै बोक्नु भएको छैन।
होइन, कम्युनिस्ट सिद्धान्त छोड्नु पर्यो उहाँले।
पहिला पनि के गर्नुहुन्छ, उहाँ अनप्रेडिक्टेबल व्यक्ति हो। तर एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेको चेन्जिङ ग्लोबल रियालिटीलाई बुझ्नु पर्यो र के गर्नु पर्यो भने मुलुकमा कसरी चाहिँ लिबरल भ्यालुजहरूलाई कसरी स्थापित गर्न सकिन्छ, सामाजिक न्याय कसरी प्रदान गर्न सकिन्छ, गरिब र धनीको बिचको जुन खाडल छ त्यसलाई कसरी प्याचअप गर्न सकिन्छ, कसरी चाहिँ एउटा मास स्केलमा इम्प्लोइमेन्ट क्रिएट गर्न सकिन्छ।
यही कुरा मेजर हो। म अब यहाँ आएँ ल।
एक्ज्याक्टली।
जस्तो सर अब तपाईँहरूको पार्टीको एकता, जस्तो माओवादी पनि 120 सिटबाट अहिले 32 फिटमा आइपुगेको थियो, तपाईँहरूको पार्टी त राष्ट्रिय पार्टी बन्नै सकेन। मतलब यो चाहिँ जनधार गुमाएका पार्टीहरू बिचको आत्मरक्षाका लागि बनाएको गरेको एकता हो भनेर चाहिँ मैले सके प्रश्न भनिएको छ। अब यो तपाईँहरू बिचको पार्टी, तपाईँहरूको पार्टी बिचको एकता यो कागलाई बेलपाको हर्षण विश्व जस्तो जनताको लागि के हुन्छ? जनताको लागि तपाईँहरूले गरेको एकताले के अर्थ राख्छ?
त्यस विषयमा त तपाईँलाई एकदम अब अलिकति थोरै कुरा हाम्रो दिनेश सरले राखेको कुरामा थोरै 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 समय छ।
होइन, सटिकमा चाहिँ यतैबाट जाउँ अब, किनकि समय थोरै छ।
अब 34 वर्ष भयो अहिले यो देशमा बहुदलीय व्यवस्था र गणतन्त्र आएको। 34 वर्षमा 27 वर्ष त्यो नेपाली कङ्ग्रेसको सरकार छ। एउटा कुरा उहाँसँग असहमत छु, 27 वर्षसम्म नेपाली कङ्ग्रेसले सरकार चलाएको छ। अहिले उहाँले के भन्दाखेरि सबै कम्युनिस्टको कारणले यो देश बिग्रिएको भन्ने जसरी कुरा गर्नुभयो।
होइन, कम्युनिस्टको कारणले मात्रै होइन, कङ्ग्रेस पनि त्यति नै जिम्मेवार छ।
र अर्को कुरा कम्युनिस्ट चीन पनि कम्युनिस्ट पार्टीको सरकार छैन भन्नुभयो। चीनमा कम्युनिस्ट रुल अनुसार मात्रै त्यो देश चाहिँ विकसित भएको। हिजोको रुस लेनिनले पनि स्टालिनले पनि कम्युनिस्ट रुल भएकै कारणले त्यो देश विकास गर्नुभएको। आज क्युबा हेर्नुभयो भने अमेरिकाको छेउमा छ, तर अमेरिकालाई भन्दा उछिनेर बसिएको छ कम्युनिस्ट पार्टीको सरकारले। त्यस कारण चाहिँ यस्ता कुरा त हामी यो मिडिया मार्फत जनतालाई भ्रमित हुने कुरा नगरौँ। कम्युनिस्ट पार्टीले अमेरिकाको विकास 500 वर्षको हो, ब्रिटेनको विकास 1000 वर्षको हो, चीनको विकास 50 वर्षको हो। किनकि त्यो कम्युनिस्ट पार्टीको सरकार भयो।
तर हाम्रो देशमा आउन, हाम्रो देशमा कम्युनिस्ट पार्टीको सरकार हुँदा के भयो?
रुसको सरकार चाहिँ अब हाम्रो देशमा हो, अब चाहिँ त्यो कमजोरी भएको हो, यसलाई सुधार गर्नुपर्छ।
जेनजीले विद्रोह गर्नुपर्ने अवस्था आयो, नेताहरू चाहिँ
होइन, मैले भने जेनजीको आन्दोलनमा कम्युनिस्ट पार्टीको सरकारको मात्रै कारणले जेनजी आन्दोलन भएको होइन।
हेलिकप्टर भाग्नुपर्ने अवस्था आयो। होइन, कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार हुँदाखेरि कम्युनिस्ट पार्टीका नेता हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको त हो नि, त्यो त सत्य हो नि त।
34 वर्षको बिचमा 28 वर्ष नेपाली कङ्ग्रेसको सरकार चलेछ। सुन्न हो, भाग्ने पर्ने आयो, त्योमा हामी रियलाइज गरेका छौँ, त्यसमा चाहिँ हामी अब सबै कुरामा चाहिँ मूल्याङ्कन पनि गरेका छौँ। तर यहाँ 28 वर्ष नेपाली कङ्ग्रेसकै सरकार चलेको देश हो यो।
ठिक छ, तपाईँले क्लियर पार्नुभयो भने ठिक छ।
त्यसकारण चाहिँ यो सबै आफ्नो ठाउँमा छ।
अब मेरो प्रश्नमा आइपुग्नुहोस्।
त्यसकारण चाहिँ अब मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ हामी मिडिया मार्फत बोल्दाखेरि पनि कतिपय कुराहरूलाई मान्छे दिग्भ्रमित हुने गरी गलत कुरा बोल्यो भने त्यसले चाहिँ अलिक गलत खालको चाहिँ इन्टरप्रेट हुन्छ, व्याख्या पनि हुन्छ। र त्यसकारण चाहिँ अब मैले मात्रै के हो भने अब हाम्रो के हो भन्दाखेरि चाहिँ पार्टी एकता, मैले तपाईँलाई यो कुरा सुरुमै पनि भनेको थिएँ, हामी एक वर्षदेखि एकताकै प्रक्रियामा थियौँ।
तपाईँको तरिकाले परिभाषा गर्नुभयो, अब मेरो प्रश्नमा आउनुहोस्। अब तपाईँहरूको पार्टी बिचको एकता जनताको लागि के अर्थ छ भन्न खोजेँ मैले।
कारण के थियो? मुलुकले सुशासन र मुलुकले अग्रगमनको बाटो हो।
भने जनतामा न उत्साह छ न केही छ, तपाईँहरू बिचको पार्टी एकताले गर्दा जनतामा कुनै किसिमको त्यस्तो भाव देखिँदैन के।
अब अहिले छैन, किन हुने ठाउँ पनि छैन। किनकि चाहिँ विगतका कतिपय हाम्रा कमी कमजोरीले सत्तामा बस्दा होस् अथवा बाहिर बस्दा होस् नीतिगतमा कार्यक्रम ल्याएका थियौँ, तर त्यसलाई चाहिँ लागू गर्न सकेनौँ। हामी एक्लै सरकार बनाउन पनि सकेनौँ। कतिपय सरकार नेपाली कङ्ग्रेससँग बसेर बनायौँ। फेरि अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसलाई समाजवाद आइसकेको छ। संविधानमा हामीले चाहिँ सम्पत्ति आर्जन गर्ने, त्यसको भोग चलन गर्नेदेखि लिएर सम्पूर्ण कुरा गरिसकेका छौँ। त्यस कारण चाहिँ अब योभन्दा धेरै ठुलो चाहिँ उपलब्धि पनि नेपाली कङ्ग्रेसको सिद्धान्तमा आफ्नो चाहिँ कार्यक्रममा छैन पनि, तर हामीसँग धेरै लामो छ, किनकि यो मुलुकलाई समृद्ध मुलुक बनाउने हामीले सबै काम पुरा गरेका छौँ। अब मात्रै यो देशलाई समृद्ध मुलुक बनाउने हो।
होइन, यो त समृद्धिको भाषण त तपाईँहरूको एकादेशको कथा मात्रै भयो होइन त?
त्यस कारण हो हामी एकादेश कुरा हो, अहिलेको चाहिँ अहिलेसम्मको अनुभवले त्यो भन्न तपाईँले मिल्छ, तर अब सुधारिनुपर्छ।
भएकै त्यही हो, एकादेशको कथै हो।
अहिलेको हाम्रो एकता पनि, अहिलेको एकता पनि व्यवहारमा हेर्दै जाउँ है।
कसरी सुधारिन्छ? तिनै नेता, त्यहीको नेतृत्व, तिनै विचार, अनि कसरी हुन्छ सुधार?
अब हाम्रो अहिलेको हो, अब विचार उयो, मान्छे उयो, हिजोका कतिपय चाहिँ ती निरङ्कुश शासकहरू परिवर्तित भएको पनि हामीले चाहिँ संसारमा उदाहरण देखाएका छौँ।
कसरी हुन्छ सुधार?
गलत क्षमता नभएका मान्छे पनि क्षमता
यत्रो 30, 40, 50 वर्षसम्म चेन्ज नभएको नेता 70 वर्ष जब जीवनको उत्तरार्धमा आएर चेन्ज कसरी हुन्छ?
वृद्धि गरेको
अब कसरी विश्वास गर्ने?
होइन। त्यसमा त परिवर्तनको निम्ति चाहिँ मैले हस्तान्तरणको कुरा आएको छ, पुस्तान्तरणको कुरा आएको छ, यी सबै कुरा हामी अँगाल्छौँ है, अँगाल्छौँ।
होइन, हामीले सकेनौँ, हामीबाट हुँदैन भनेर इमान्दारपूर्वक सत्ता हस्तान्तरण गर्नुपर्ने बेला आएको भनेर स्पष्ट भन्नुहोस् न तपाईँ।
अब म एउटा छोटकरी मात्रै के भन्दैछु भन्दाखेरि चाहिँ हामी जे जसरी एकताको प्रक्रियामा अगाडि बढेका छौँ त्यो हाम्रो स्वार्थको निम्ति।
अब
तपाईँहरूले भन्नुभयो त निरीह भए, कमजोर भए, आफ्नो ठाउँमा त सबै नेताहरू चाहिँ सम्मानितै हुनुहुन्छ त, त्यसको निम्ति होइन।
ठिक छ, ल अन्तिममा अब विश्वास के गरौँ? विश्वास
मुलुक र सुन्नुहोस्, मुलुक र आन्दोलनको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति पहिलो मुलुक हो, त्यसपछि जनता हो, त्यसपछि बल्ल पार्टी हो। हामीले त्यो सोचका साथ हामीले सबैलाई एकाकार गर्ने, हामी सकेसम्म चाहिँ सुन्नुहोस्, अहिले कम्युनिस्ट पार्टी बाहेक पनि सुन्नुहोस्, कम्युनिस्ट पार्टी बाहेक पनि मोर्चाको रूपमा भए पनि हामी एक भएर मुलुकको निकास निकालौँ।
कस्तो कम्युनिस्ट पार्टी बन्छ यो? कस्तो कम्युनिस्ट पार्टी तपाईँहरूको?
अहिले जेनजीको जुन चाहना हो, जुन खालको चाहिँ लक्ष्य छ, त्यसलाई पनि सहयोग गरौँ, पुरा गरौँ र मुलुकलाई निकास दिउँ। मुलुकलाई एउटा जुन
अब मूल कम्युनिस्ट पार्टी त एमाले भइहाल्यो, तपाईँहरू चाहिँ अब हामी मूल ऊ भन्नुहुन्छ, तर अब तपाईँहरू कम्युनिस्ट पार्टी कस्तो बन्छ
होइन, मूलमा हामी त नेकपा एमालेसँग पनि त निकटता र आफ्नो खालको प्रस्ताव राखेका छौँ त, म त्यहाँ पनि छौँ हामी। त्यस कारण चाहिँ हामी मुलुकको निकासको निम्ति, जनताको चाहना, भावना र आवश्यकता पुरा गर्नको निम्ति हामी सबै कुरा लागू गर्नुपर्छ, सबै कुरामा चाहिँ आफू समर्पित हुनुपर्छ भन्ने सोचका बन्न निर्णायक बन्छ।
लाग्नुहुन्छ? निर्णायक कम्युनिस्ट पार्टी बन्छ? निर्णायक कम्युनिस्ट पार्टी तपाईँहरूको बन्छ?
हामी यही सोचका साथ अगाडि बढ्छौँ, जनताले साथ दिन्छन्। हिजो पनि यस्तै गरी साथ दिएका हुन्, भोलि पनि दिन्छन् भन्ने हामीलाई विश्वास छ।
हस्, कार्यक्रम आइदिनु यहाँहरू दुवै,
एक लाइन म के भन्छु भने समृद्धिको कुरा गर्दाखेरि हामीले जनताको समृद्धिको कुरा गरौँ, यहाँ त नेताको मात्रै समृद्धि भएको छ, त्यति मात्रै थपेँ।
हस्, कार्यक्रम आइदिनु यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
कार्यक्रमको समय पनि सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.